अहिलेका कालेबुङ नगरपालिकाका बोर्डलाई तपाईहरूले धन्यवाद दिनपर्छ, किन पहिलाको बोर्डमा यसरी हामीले सहुलियतहरू पाएका थिएनौँ र रवि सरको नेतृत्वमा अहिलेका बोर्डले हजुरहरूलाई जुन चाहिँ सहुलियतहरू प्रदान गरिरहेको छ, यसको निम्ति एकताल जोरदार थपडीले धन्यवाद ग्रहण गरिदिउँ। र विशेष अब तपाईहरूको घर त्यसै बनिँदैन, सरहरूले तपाईहरूको घर जियो ट्यागिङहरू गर्नु लाउनु भएको छ र यो जियो ट्यागिङ चाहिँ कस्तो पाराले हुन्छ, कसरी गर्नुपर्छ भनेर तपाईँलाई विस्तृत जानकारी दिनको निम्ति हाम्रा एकजना कर्मठ कर्मचारी कृष्ण मङ्ग्राती भाइलाई म यहाँ निम्त्याउँछु।
सबैजनालाई नमस्ते। र मञ्चमा हाम्रा काउन्सिलर्स म्याडमहरू अनि सरहरू, साथै हाम्रो चेयरम्यान नगरपालिका अध्यक्ष श्रीमान रवि प्रधानज्यूलाई धेरै धेरै पहिला त म बधाई दिन चाहन्छु कि यति यति धेरै घरहरू जुन चाहिँ उहाँले ल्याउनु भयो, त्यसको निम्ति उहाँलाई नै पहिला म बधाई दिन चाहन्छु। र विशेष म चाहिँ जियो ट्यागिङ गर्छु तपाईँहरूको। र जियो ट्यागिङ भन्नाले चाहिँ तपाईँहरूको पाँचवटा फेस हुन्छ, पाँचवटा फेस हुन्छ। र फर्स्ट हुन्छ तपाईँको फाउन्डेसन हुन्छ, होइन नन स्टार्टेड हुन्छ फर्स्टमा। यो तपाईँहरूले माइन्डमा राख्नुहोस् अगाडि नै, जसमा कि पछि गएर कन्फ्युजन नहोस् मान्छेहरूलाई। यहाँनिर हाम्रो मान्छेहरू घर त पाएको छ, तर धेरै कन्फ्युजन हुन्छ क्या, अत्तालिन्छ मान्छेहरू, कुरा राम्रोसित बुझ्दैन है, पैसाको विषय हुन्छ है, के कसो। र अहिले नै तपाईँहरूले चाहिँ यो राम्रोसित बुझ्नुहोस्, 100मा 100% तपाईँहरूलाई बुझाउनुहुन्छ। र यो चाहिँ कुरा तपाईँहरूले अगाडि नै बुझेको छन्, पछि म ट्याग गर्नु जाँदाखेरि चाहिँ मलाई नसोध्नुहोस् कि भाइ पैसा कहिले पस्छ यस्तो उस्तो नभन्नुहोस् मलाई। तपाईँहरूले पहिल्यै अहिले नै बुझिसकेको हुनुपर्छ। म काममा जाँदाखेरि त्यहाँनिर गर्दा म बिजी हुन्छु। हेर्नुहोस्, कोही बेला बिहान अफिसको टाइम हुन्छ 10 बजी, म बिहान निक्लिन्छु, कोही बेला 8 बजी नै निक्लिन्छु। होइन भने 18 नम्बरको काउन्सिलर म्याडम हाम्रो मुना म्याडमलाई सोद्धा हुन्छ, कोही बेला म 8 साढे 8मै निक्लिन्छु, ताकि तपाईँहरूलाई सबैलाई सेवा पुर्याउन सकौँ र तपाईँहरूले पनि राम्रोसित कोअपरेट गरिदिनुपर्छ र तपाईँहरूको घर पनि राम्रो बनिन्छ है। र यसमा पाँचवटा फेस हुन्छ, जसमा नम्बर 1 नन स्टार्टेड हुन्छ। तपाईँहरूको घरको अगाडि म आएर जो मान्छेको नाम छ उहीँ हुनुपर्छ, यो कुरा सुनिराख्नुहोस् है। अब हामी जान्छ त्यति बेला घरको मान्छे हुँदैन, अनि हामी पर्खिबस्नु कि तपाईँहरूले पाउनु भएको हो। 15 मिनट आधी घन्टा होस् कि 1 घन्टा होस्, तपाईँहरू बस्नुपर्छ त्यहाँ, होइन? बसेर तपाईँहरूले फोटो खिच्नु पर्छ। र सेकेन्ड हुन्छ, सेकेन्डदेखि चाहिँ घरको मान्छे पर्दैन, त्यसमा फाउन्डेसन हुन्छ है। फाउन्डेसन पछाडि चाहिँ तपाईँले जब फाउन्डेसन खन्नुहुन्छ, फाउन्डेसन खनेर 4वटा मिनिमम नौवटा जस्तो खन्नुपर्छ, 9-10वटा, जसमा 350 स्क्वायर फिटको 9-10वटा खन्नुपर्छ। त्यसमा चाहिँ तपाईँको 4वटा मिनिमम चाहिँ खन्नै पर्छ फर्स्टमा ट्याग गर्नु अगाडि। अरूमा काम गर्दै गर्नुहोस्, तर 4वटा सकेपछि चाहिँ काउन्सिलर म्याडम अथवा हाम्रो सरहरू हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्नुहोस्। र विशेष एउटा नम्बर दिन्छु म है, त्यो गरेको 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 गर्ने पनि होइन, त्यो नम्बरमा मलाई गिजिङ गिजिङ पारिदिन्छ। बिहानदेखिको 7 बजीदेखिको चाहिँ कल आउँछ, हेर्नुहोस् बिहानदेखिको। र मैले एउटा सरसित, चेयरम्यान सरसित मैले त्यो सानो डिस्कस गरेर तपाईँहरूको लागि उयो पनि बनाइदिएको छ हामीले चाहिँ, डे वाइज डे रुटिन पनि बनाइदिएको छ, त्यो चाहिँ फलो गर्नुपर्छ तपाईँहरूले।
जसमा मैले होइन भन्दा भन्दै उयो गरेँ, फाउन्डेसन है, फाउन्डेसन चारवटा खनेर चाहिँ तपाईँहरूले भन्नु पर्यो। त्यसको बादमा आएर तपाईँको पिलर हुन्छ, फाउन्डेसन पछाडि पिलर हुन्छ। पिलर पनि तपाईँले एउटा दुईवटा मात्रै गरेर हुँदैन। कति मान्छेहरू अत्तालिन्छ, फलानाको गरे ढिस्कानाको गरे, खोइ हाम्रो गरिदिएको। थर्ड पर्सन मान्छेको कुरा सुन्छ मान्छेहरूले। तपाईँहरूलाई चाहिन्छ घर, तपाईँहरूको बनिँदैछ, डिरेक्ट कुरा गर्नुपर्छ नि त काउन्सिलरसित। त्यसको बादमा भएन भने चेयरम्यान सरलाई सोध्नुपर्छ। थर्ड पर्सन मान्छेले के भन्छ, अर्को मान्छेले के भन्छ, म आउँछु, मलाई पनि 100% थाहा हुँदैन। हेर्नुहोस्, मेरो जति कामको मलाई सरले जिम्मा दिनुभएको छ, म त्यहीसम्मको सीमित हुन्छु, त्यहाँभन्दा माथि मैले बोल्नु पनि भएन। र त्यसै कारणले गर्दा आज चाहिँ राम्रोसँग सुन्नुहोस् तपाईँहरूले। अन्त त्यहाँ आएर मलाई क्वेसनहरू चाहिँ नगर्नुहोस् है, राम्रोसँग काम गरौँ, राम्रोसँग घर बन्नुहोस्। तपाईँहरूको यस्तै रुटिन हुन्छ। जस्तै हेर्नुहोस्, सानो इक्जाम्पल दिन्छु तपाईँलाई। मन्डेको दिन 12 बजीदेखि अगाडि 1 नम्बर, 2 नम्बर, 3 नम्बर वार्ड घुम्नुपर्छ। त्यस्तै गरी 12 बजीदेखि उता 4 नम्बर, 5 नम्बर। मङ्गलबार 6 नम्बर, 7 नम्बर, 12 बजीदेखि उता 8, 9, 10। बुधबार 11, 12, 12 बजीदेखि अगाडि र 12 बजीदेखि पछाडि 13 र 14। बिहिबार 15 र 16, 12 बजीदेखि उता 17, 18। फ्राइडेको दिन 19, 20, 12 बजी उता 21, 22, 23। अब हेर्नुहोस्, कोही दिन 4टा छ, कोही दिन 5वटा छ। अब एउटा वार्डमा, 1 नम्बर वार्डमा तपाईँको 5वटा पनि हुनसक्छ, कसै कसैको स्टार्ट गरेको 10वटा पनि हुनसक्छ, एउटा पनि हुनसक्छ। हेर्नुहोस्, त्यो गर्नै पर्छ। मैले 1 नम्बर गर्दै गर्दाखेरि मलाई 5 नम्बरकोले फोन गर्छ, गाडी लिएर आइरहेको छु, हिँड्नुहोस् न लु, हेर्नुहोस् है। अब मैले रुटिन दिइरहेको छु, 1 number, 2 number, 3 number, 4 number, 5 number. अब 5 नम्बरकोले बुझ्नुपर्छ कि मेरो 12 बजीदेखि उता हो, त्यही हिसाबले फोन गर्नुपर्छ। म काम गर्दै गरेको हुन्छु 1 नम्बर वार्डमा, फोन गरेर 5 नम्बर वार्डकोले फोन गर्छ कि गाडी लिएर आइरहेको छु म, हतार होइन। त्यो नराम्रो पारा भन्नु चाहेको होइन, तर यो कुरो चाहिँ सानसानो कुरो पहिल्यै अगाडि बुझिदिनु भयो भने चाहिँ पछि गएर चाहिँ राम्रो हुन्छ। र भन्नु त अब केही छैन है। र तपाईँहरूलाई सबैलाई बधाई छ है। म राम्रोसित काम गर्नु सकौँ, तपाईँहरूको सबैको मनलाई खुसी गर्नु सकौँ। र चेयरम्यान सरले मलाई यति विश्वास गरेर चाहिँ मलाई यो काममा सुम्पिनु भएको छ, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र तपाईँहरूको घर राम्रो होस्। हामी त भेटिरहन्छ, एउटा घरमा म 5 चोटि आउनुपर्छ, राम्रोसित भेटाइ हुन्छ है। र तपाईँहरू सबैलाई म बधाई दिन चाहन्छु, यही नै भन्नु।
धन्यवाद कृष्ण भाइलाई। र तपाईँहरूलाई यो जियो ट्यागिङबारे कसरी उहाँ आउनुहुन्छ, कुन प्रकारले गर्नुहुन्छ, यसमा तपाईँहरूले कोअपरेसन दिनैपर्छ। किनभने विगतका दिनमा भाइहरूलाई एकदमै साह्रो पऱ्यो, एकैजनाले काम गर्दैछ, तपाईँहरू नअत्तालिनुहोस्। जब तपाईँहरूको पास भइसकेको छ, काउन्सिलरले तपाईँलाई यहाँ मिटिङमा बोलाइसक्यो, अब फर्दर तपाईँको एकाउन्ट खुलिन्छ, त्यसले गर्दा जियो ट्यागिङ अलिकति ढिलो भयो भने नअत्तालिदिनु होला। र प्लस उहाँले अब तपाईँहरूलाई रुटिन दिनुहुन्छ, काउन्सिलरले दिनुहुन्छ विशेष गरी, र भाइ चाहिँ एक माध्यम मात्रै गर्ने र उहाँलाई हापाझाट नगरिदिनुहोस्, यो अनुरोध छ। र अब तपाईँहरूलाई अझै एउटा जानकारी दिन चाहन्छु। हामीले कालेबुङ नगरपालिकाले अध्यक्षको नेतृत्वमा 17-18मा 300वटा घर बनिसक्यो है, 18-19मा 300वटा सुरु भइसकेको छ र अब अहिले तपाईँहरूको पालोमा 650वटा घर बनिँदैछ होइन। र मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने 600वटा 50 घर, 600वटा 50 घरमा जानुको निम्ति यो एकजना भाइलाई साह्रो पर्छ। त्यसले गर्दा तपाईँहरूले दया गरी कोअपरेसन गरिदिनु होला। र अब म श्री इन्द्र गजमेर वार्ड नम्बर 17 का काउन्सिलरज्यूलाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
र विशेष आज तपाईहरू यस गर्ल्स हाई स्कुलको हलमा यति भिडका साथ उपस्थित हुनुहुन्छ। सायद यो अरू विषयमा मिटिङ अथवा पार्टीगत मिटिङ भएको भए सायद यो हल आदि पनि भरिनु चर्को पर्थ्यो होला। सर्वप्रथम त तपाईहरूलाई म बधाई दिन चाहन्छु। जसले यहाँ तपाईहरूले सबै सम्पूर्णले घर प्राप्त गर्नुभएको छ र त्यसको लागि सर्वप्रथम तपाईहरूलाई म बधाई दिन चाहन्छु। अनि विशेष आजको यस सभाको औपचारिकतालाई पालन गर्दै विशेष मञ्चमा आसीन कालेबुङ नगरपालिकाका अध्यक्ष महोदय श्रीमान रवि प्रधानज्यू, यसरी नै उपाध्यक्ष महोदय श्री भीम अग्रवालज्यू, सम्पूर्ण मेरा सहयोगी वार्ड काउन्सिलरवर्ग अनि उपस्थित हलका सम्पूर्ण हाम्रा बेनिफिसियरीलाई सम्बोधनमा राख्दै र विशेष सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। अघि सञ्जय सरले भन्नुभएको चाहिँ 17-18मा 300वटा घर, 18-19मा 300वटा अनि 19-20मा 650वटा र यो 2-2.5 सालको अवधिमा कालिम्पोङ नगरपालिकाले 1250वटा घर प्राप्त गर्नु भनेको चाहिँ सानो कुरा होइन र यो चाहिँ यसको सम्पूर्ण श्रेय हाम्रो नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यूको उहाँको एउटा जुन काम गराइ छ, उहाँको एउटा अथक प्रयासले गर्दाखेरि यो 1250वटा घर यति छोटो समयमा हामीले प्राप्त गर्न सकेछौँ। यसको निम्ति उहाँलाई हामी एकदम हृदयबाट धन्यवाद दिन चाहन्छौँ र तालीले उहाँलाई धन्यवाद हामी दिउँ। किनभने हेर्नुहोस्, आज दार्जिलिङ नगरपालिका, मिरिक नगरपालिका, खरसाङ नगरपालिकामा तपाईँहरू सोध्नुहोस्, जानुहोस्, यत्रो घरहरू प्राप्त भएको छैन। यहाँ र उहाँको यो एउटा असल प्रयासमा यति छिटो छिटो काम भएकोले गर्दाखेरि उहाँको एउटा काम गर्ने जुन क्षमता छ त्यो तपाईँहरूले देखिरहनु भएको छ। त्यसले गर्दाखेरि यत्रो बिघ्न घर प्राप्त गर्न सकेको हौँ हामीले। यो त्यसै आएको होइन। तपाईँहरू त भन्नुहुन्छ आज सरकारले दिएको हो, सरकारले खोजी खोजी दिँदैन है। त्यति कुरा चाहिँ याद गर्नुहोस्। जहाँ माथि सरकार बसेको छ उसले खोजी खोजी आएर चाहिँ तँलाई घर ला, कसलाई घर चाहिएको छ लैजा भनेर दिँदैन। यहाँबाट खोजेर ल्याउने मान्छेको हात चाहिँ ठुलो हुन्छ। त्यसले गर्दाखेरि म विशेष मेरो व्यक्तिगत तर्फबाट पनि नगर अध्यक्ष महोदय सम्पूर्ण बोर्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै बधाई पनि दिन चाहन्छु। अनि विशेष अध्यक्ष महोदयले दुई चारवटा कुरा राखिदिने मलाई निवेदन गर्नुभयो र हामीले यो जुन चाहिँ हाउस फर अलको काम गर्दै आउँदाखेरि वार्डमा अब हामीले भोगेको, तपाईँहरूले भोगेको, हामीले भोगेको कतिवटा प्रब्लमहरू यसरी घर 17-18मा 300वटा घर बनाउँदा 18-19मा जुन चाहिँ घर बनिरहेको छ, अब अझै 650वटा घर बनाउनु पर्ने छ। अब हामीले विगतमा कस्तो खालके प्रब्लमहरू फेस गर्नु पर्यो, कसरी प्रब्लम आयो र कतिजना बेनिफिसियरीहरूले कतिवटा कुरा नबुझेको कारणले गर्दा धेरै प्रब्लमहरू आउनु सक्यो र त्यही बुझाउनु लागि आज तपाईँहरूलाई यहाँनिर निम्त्याइएको हो। त्यही कुरा बुझाउनु लागि यहाँ निम्त्याइएको हो। र विशेष हामीले 17-18को घर बनाउँदा पनि 300जना बेनिफिसियरीलाई यसरी बोलाएर पुरा सम्झाएर बुझाएर यसरी बनिन्छ, यसरी पेमेन्ट हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर बुझाएर हामीले काम सुरु गरायौँ। तर धेरै प्रब्लम फेस गर्नु पर्यो, सायद बुझेनन् कि क्या हो। 18-19मा पनि त्यही भयो, 3-3 पल्ट 4-4 पल्ट मिटिङ राखियो। नगर अध्यक्ष महोदयले घाँटी सुकाई सुकाई धेरै कुरा सम्झाउनु भयो, तर घरमा गएर फेरि उहाँहरूले बिर्सिनु भयो, के भयो, फेरि अहिले कतिवटा प्रब्लम फेस गर्नु परिरहेछ। अब हामीले त्यो प्रब्लमहरू फेस गर्नु परिरहेछ, तब साथसाथै तपाईँहरूलाई पनि प्रब्लम भइरहेको छ। र अब उसो चाहिँ 650वटा घर छ, अझै धेरै घर बनाउनु छ। त्यसले गर्दाखेरि त्यो प्रब्लमहरू नआओस्, सुचारू रूपले काम होस् अनि सरकारले दिएको समयभित्र हामीले यो घरलाई कम्प्लिट गर्न सकौँ। अनि जब कम्प्लिट गर्न सक्यो भने अझै थप घरहरू फेरि पाउने एउटा हाम्रोमा एउटा आशा छ।
है। र जति छिटो हामीले काम गर्छौँ, जति छिटो हामीले घरहरू सक्दै जान्छौँ, बनाउँदै जान्छौँ, त्यति छिटो अझै सरकारबाट अझै थप घरहरू हामीले पाउँदै जान्छौँ। र तपाईँहरूलाई आज यहाँ कतिवटा कुरा बताइने छ। हामीले नगर पार्षदहरूले अनुभव गरेको कुराहरू यहाँ म दुई चारवटा कुरा तपाईँहरूलाई बताउँछु। अनि विशेष मूल कुरा त हाम्रो नगर अध्यक्ष महोदयले तपाईँहरूलाई बताउनु हुनेछ पछिबाट। र विशेष सर्वप्रथम तपाईँहरूले डकुमेन्ट्स त बुझाउनु भयो, नगरपालिकामा अब घरको कोटा आएको छ अरे एचएफए को डकुमेन्ट सबमिट हुनु थाल्यो भनेपछि तपाईँहरू भिडका भिड आएर राम्रो घर हुने होस् कि नराम्रो घर हुने होस् कि बिल्डिङ हुने होस् नहुने सबै आएर भिडका भिड लाएर तपाईँले कागजपत्र त बुझाउनु भयो। अनि हामीले पनि एउटा वार्डको हामी एउटा रिप्रेजेन्टेटिभ भएपछि सम्पूर्ण वार्डवासीलाई एउटै नजरले हेरेर घर हुने होस् नहुने होस् सबकै कागजपत्र हामीले सरकार समक्ष हामीले पठाइदिउँ है। र आज तपाईँहरूको घर पास भएर आयो र कतिजनाको यस्तो छ, अब उहाँहरूले केही नसोचिकन डकुमेन्ट्स बुझाइहाल्यो। हामीले सोध्यौँ जमिन छ कि तपाईँहरूको बनाउने भन्दा छ हाम्रोमा त जमिन छ नि भन्ने। तर हामीले पहिलाकोहरूलाई पनि त्यसरी जमिन छ भनेर सोद्धा जमिन छ भनेको, तर घर पास भएर आइसकेपछि घर बनाउने जमिनै छैन रहेछ, अथवा कम्ती जमिन, सानो जमिन, कमसेकम पनि यो घर बनाउनु लागि 20 बाई 21 को घर हो, 350 स्क्वायर फिट, कम्तीमा पनि 350 स्क्वायर फिट जमिन हुनुपर्छ। तर कतिजनाकोमा 300 स्क्वायर फिट जमिनै पाएन, 150 स्क्वायर फिट पनि पुग्नु मुस्किल, एउटा कोठा बनाउनु पनि मुस्किल। त्यसले गर्दाखेरि कतिवटा घरहरू त्यो बनाउनु सकिएन हेर्नुहोस्। त्यसले गर्दा के भयो भने एउटा बेनिफिसियरीको त्यहाँनिर कोटा पाउने थियो, तर उसले गर्दा त्यो घर है गयो, त्यो प्रब्लमहरू छ। अर्को कुरा के भयो भने कतिजनाले तपाईँहरूलाई बताइएको छ एकाउन्ट खोल्नुपर्छ, घर तपाईँको स्याङ्सन भएर पास भएर आएपछि एकाउन्ट खोलेपछि तपाईँहरूले 25,000 रुपियाँ बेनिफिसियरी कन्ट्रिब्युसन भन्छ। त्यो सरकारको नियम हो। कालेबुङ नगरपालिकाले अथवा नगराध्यक्ष महोदयले चाहिँ 25,000 जम्मा गर्नु भनेको होइन, सरकारको नियम हो। सरकारको अर्डर मुताबिक चाहिँ त्यो घर पाउने बेनिफिसियरीले 25,000 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। तर उसको घर पास गरेर आयो, उसले भन्छ अब मेरोमा 25,000 छैन, म कसरी जम्मा गर्नु है। अनि हामीले भन्छौँ खोजखाज पारेर शाखा सन्तान कसैलाई पनि मागेर जम्मा गर्नु, खै म त माग्नु पनि सक्दिनँ, मेरोमा त त्यत्रो पैसा पनि छैन, मेरोमा 25,000 हुने भए त म सरकारको घर किन माग्थेँ? त्यस्तो खालको प्रश्नहरू हामी समक्ष आयो। ठिकै छ, अवस्था त्यस्तै हुन्छ, 25,000 निकाल्नु साह्रै पर्छ, तर के गर्नु, सरकारको नियम हो, यो घरको योजनाकै नियमै त्यस्तो बनाएको छ भने त्यो पालन गर्नु पनि पर्यो अब होइन। त्यो कुरा तपाईँहरूले बुझिदिनुपर्छ। जब तपाईँहरूले कागजपत्र बुझाएपछि मेरो घर आउँछ एक दिन, एक साल लाग्ला, 6 महिना लाग्ला, तपाईँहरूले त्यसको लागि तयारी भएर बसेको हुनुपर्छ। अनि आज आएर कतिजनाले त्यो 25,000 निकाल्नु सकेन, अनि भन्छ म त पैसा निकाल्नु सक्दिनँ, म त घर बनाउँदिनँ है। अब त्यो घरलाई अर्कोकोमा सार्नु लागि कति साह्रो पर्छ, त्यो घर क्यान्सल भएर जान्छ, त्यहाँ पनि एउटा मान्छेको कोटा मऱ्यो। त्यस्तो प्रब्लमहरू फेस गर्दैछौँ हामीले। अनि तपाईँहरूलाई म भन्न चाहन्छु, ल्यान्ड चाहिँ तपाईँहरूको क्लियर भएको हुनुपर्छ। कतिजनाको ठुलो बिल्डिङ हुन्छ, जग्गै हुँदैन, माथि छतमा बनाउँछु भन्छ, त्यो हुँदैन, एकदमै हुँदैन। हेर्नुहोस्, त्यो एकदमै हुँदैन। ल्यान्ड तपाईँहरूको क्लियर हुनुपर्छ। अनि अर्को कुरा के छ भने तपाईँहरूको ल्यान्ड अब पहाडमा प्रायः प्रायः जग्गा त्यस्तै हुन्छ, कति भिरालो जग्गाहरू हुन्छ, कसैको खोल्सा खाल्ची हुन्छ, तलदेखि प्लम उठाएर लाखौँ रुपियाँ खर्च गरेर चाहिँ घरको फाउन्डेसन गरेर एउटा प्लेटफर्म बनाउनु पर्ने हुन्छ, धेरै खर्च जान्छ। अनि त्यहाँ पनि हामीले पब्लिकको एउटा उयस अब के एउटा गनगनै भन्नु सुन्नु पर्यो, मेरो त यहाँ मुनिदेखि वाल लाउँदा प्लम लाउँदा यत्रो खर्च भयो, 4.5 लाखमा त घर बनिनु सक्दैन भन्छ। तपाईँहरूको घरको यो योजनाको घरको मूल्य चाहिँ 4.5 लाख रुपियाँ हो, तपाईँहरूको बेनिफिसियरी कन्ट्रिब्युसन हो 25,000, अनि सरकारबाट आउने चाहिँ 2,20,000 र टोटल 4.5 लाख रुपियाँको 4,45,000को चाहिँ घरको स्किम हो। अनि अब हामीले 4,41,000 र अब हेर्नुहोस्, तपाईँहरूलाई अब हामीले एउटा अप्सन दिन्छौँ होइन, हामीले एजेन्सी, तपाईँहरू घर बनाउनु सक्नु हुँदैन, कतिजनाको अब पैसा रुपियाँ हुँदैन, साह्रो पर्छ। अनि हामीले एजेन्सी अस्तिको 18-19 को घर बनाउँदा पनि 3-3 पल्ट राखेर तपाईँहरू सक्नुहुन्न भने तपाईँहरूको घर हामी एजेन्सी लगाएर जस्तो स्किममा छ त्यस्तै, क्वालिटीमा कम्प्रोमाइज हुँदैन, साइजमा कम्प्रोमाइज हुँदैन। तपाईहरुको स्किममा जस्तो घर छ, जति स्क्वायर फिटको छ, जतिवटा रुम छ, जे जे हुनुपर्छ सबै बनाएर एजेन्सीले दिन्छ। तपाईहरुको टाउको दुखाइ हुँदैन, तपाईहरुले जमिन चाहिँ उपलब्ध गराउनुपर्छ भनेर भन्दाखेरि होइन हामी त आफै बनाउने। अब हाम्रो मान्छेको चाहिँ के छ भने कतिजनाको सँगै ज्यादा छ, घर नहुँदा भइरहेको छ, पाएपछि चाहिँ अब यता जोड्ने, यता बरन्डा, यता टाइल्स लाउने, यता कुनै के गर्ने सबै भइहाल्छ। अब हो आइहाल्छ त्यो सबै। अब म जोडेर यता यो बनाउँछु, त्यो बनाउँछु, अलिक ठुलो बनाउँछु, हाम्रो चाहिँ त्यो प्रब्लम हुँदैछ। अन्त उहाँहरू आफै गर्ने भन्छ। अनि हामीले बारम्बार भन्यौँ तपाईँहरूकोमा घर सुरु गर्दाखेरि जुन चाहिँ जियो ट्याग गर्नु आउँछ, जियो ट्याग गरेपछि डाटा अपलोड हुनु पुरा टाइम लाग्छ, त्यो पेमेन्ट पस्नु टाइम लाग्छ। एट अ टाइम तपाईँको पेमेन्ट पसिहाल्दैन, किनभने यत्रोजनाको घर जियो ट्याग गर्दै डाटा अपलोड गर्दै त्यो पैसा एकाउन्टमा हालेर फ्रिज भएकोलाई अनफ्रिज गर्दा त्यो पैसा निकाल्दा तपाईँलाई टाइम लाग्छ। त्यति बेलासम्म तपाईँले घरको काम गर्नु पऱ्यो नि त, घरको काम गर्नु पऱ्यो। त्यति बेलाको लागि घरको काम गर्नु लागि तपाईँकोमा त अलिकति पैसा त हुनु पऱ्यो, सामान ल्याउनु पऱ्यो, लेबर पेमेन्ट गर्नु पऱ्यो। अनि तपाईँहरू भन्नुहुन्छ होइन हामी गर्छौँ सक्छौँ भन्छ। अन्त जियो ट्याग गर्नु पठायो नन स्टार्टर, जियो ट्याग गरेर गरेपछि दुईवटा खाल्टा खनेको हुँदैन, हाम्रो पैसा कहिले पस्छ भनेर तपाईँहरू दुईवटा खाल्टा खनेर पर्खिरहनुहुन्छ। अनि पैसा पस्नु एक महिना लाग्यो भने दुईवटा खाल्टा खनेर बसिरहनुहुन्छ, एक महिना त घर स्ल्याब हालिसकेको हुन्छ। यो कुरा बुझ्नुहोस्, किनभने सरकारले पैसा दिएको छ तपाईँकै एकाउन्टमा पस्छ, तर त्यो एउटा सिस्टम छ। पैसा दियो भन्दैमा पैसा ल्याएको छ तपाईँको, अब जियो ट्यागिङ गर्ने भने तपाईँले सबै पैसा पायो होइन, सिस्टम छ। त्यसलाई चारवटा इन्स्टलमेन्टमा पैसा दिएको छ। त्यो इन्स्टलमेन्ट पस्नुको लागि यत्रोजनाको डाटा अपलोड हुनु पर्यो, इन्जिनियरले काम गर्नु पर्यो, डाटा अपलोड गरेर पेमेन्ट रिलिज गर्नु पर्यो, ब्याङ्कमा पस्नु पर्यो, ब्याङ्कबाट तपाईँले निकाल्नु पर्यो, त्यसको लागि पनि त टाइम लाग्छ। त्यति बेलासम्म त तपाईँले थाम्ने आफ्नो काम गर्ने त तपाईँकोमा क्षमता हुनु पर्यो। अनि जसको क्षमता छ उसले गर्छ, क्षमता नहुनेले म आफै गर्छु भन्छ। तर आज प्रब्लम भइरहेछ, मेरै वार्डमा कतिवटा वार्डमा प्रब्लम भइरहेको छ, दुईवटा तिनवटा खाल्टा खनेर मान्छे पछि पर्खिरहेको छ कहिले पैसा पस्छ भनेर। त्यो प्रब्लमहरू हुँदैछ। हेर्नुहोस् है, तपाईँले आज यहाँबाट एकदम बुझेर जानुहोस्, एकदम बुझेर जानुहोस्। अझै बृहत रूपमा, अझै विस्तृत रूपमा अझै हाम्रो चेयरम्यान साहबले बताउनुहुन्छ तपाईँलाई यो बेसिक प्रब्लमहरू हामीले फेस गरेको। किनभने तपाईँहरू त गुनासो लिएर हाम्रोमा आउनुहुन्छ प्रब्लम लिएर होइन, तपाईँहरूले भन्नुहुन्छ काउन्सिलरलाई भाइ बहिनी यो भयो, दाजु दिदी यो प्रब्लम भयो, यस्तो भयो, अब पैसा सकियो, लेबर पेमेन्ट गर्नुपर्ने, मेरो त पैसै पसेको छैन भन्नुहुन्छ। ठिकै छ, प्रब्लम छ, हामी मान्छौँ, तर एउटा सिस्टम छ, सिस्टममा काम गर्दा त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि फर्स्ट नम्बर 1 तपाईँहरूलाई हामी यहाँबाट स्पष्ट भन्छौँ, तपाईँहरूको जमिन एकदम क्लियर हुनुपर्छ। खाली जग्गा छ भने वेल एन्ड गुड, छैन भने तपाईँको पुरानो घर भत्काएर पनि क्लियर जग्गामा बनाएको घर हुनुपर्छ। सानो जग्गामा अब बनाउँछु भनेर हुँदैन। त्यसले गर्दाखेरि यो सरकारको एउटा योजना है तपाईँहरूले पाउनु भएको छ हाम्रो चेयरम्यान साहब म्युनिसिपालिटीको माध्यमबाट, र यसको उचित उपयोग हुनुपर्छ, तपाईँहरूले यसलाई उचित रूपले बनाएको हुनुपर्छ। त्यो एउटा ल्यान्ड चाहिँ तपाईँको क्लियर हुनुपर्छ। अब जियो ट्यागिङ, कृष्ण भाइले अघि बिचरा प्रब्लम बतायो। जियो ट्यागिङको लागि हामीलाई कलकत्ताबाट मान्छे दिएर पठाएको छैन, कलकत्ताबाट पेमेन्ट दिएर, मान्छे दिएर, गाडी दिएर जियो ट्यागिङको लागि पठाएको छैन। स्किम दियो, तर जियो ट्यागिङ गर्नुको लागि सबै सुविधा प्रबन्ध मिलाउने चाहिँ कालेबुङ नगरपालिका हो। कालेबुङ नगरपालिकाको स्टाफ हाम्रो कृष्ण भाइ है, एक्सपर्ट भएको छ अहिले त बिचरा, भ्याइ नभई काम गरिरहेको छ, साह्रो छ बिचरालाई। अघि प्रब्लम बतायो, भाइ जान्छ, गाडी भाडा बिचरा अब तिरेर जानुपर्ने अवस्था हुन्छ। र जियो ट्यागिङ गर्दा के प्रब्लम भेट्यो भन्दाखेरि भाइ जियो ट्यागिङ गर्नुको लागि जान्छ, हामीले यहाँ वार्ड वाइज बनाएको छौँ दिनहरू, घरको मान्छे नै हुँदैन, त्यो मेन जसको नाममा घर छ त्यो मान्छे हुनै पर्यो। अनि तपाईँहरूलाई हामी सूचना दिन्छौँ, यो दिन जियो ट्यागिङ गर्नु आउँदैछ, तपाईँहरू नन स्टार्टर जियो ट्यागिङ हुँदा घरको जसको नाम छ तपाईँहरू बसेको हुनुपर्छ है भन्दाखेरि कोही मान्छे कता काममा गइदिएको हुन्छ, कोही बाहिर गइदिएको हुन्छ, अनि भाइ बिचरा जाँदाखेरि कामै हुँदैन, फर्केर आउनुपर्छ। हेर्नुहोस्, वेस्ट भयो, टाइमको वेस्ट भयो, काम पनि बन्दैन। त्यो कुरा तपाईँले याद गरिदिनुहोस्। यत्रो घर पाउनु भएको छ, कमसेकम जियो ट्यागिङ आउँदाखेरि जसको नाममा घर छ तपाईँहरू कृपया बसिदिएको हुनुपर्छ, त्यो एउटा हो। अनि यो जियो ट्यागिङ गर्दा चारवटा फेजमा जियो ट्यागिङ हुन्छ, पाँचवटा फेजमा हुन्छ लास्टसम्म, बिचरा भाइ पाँचपल्टसम्म आउनुपर्छ। अनि प्रब्लमहरू कतिवटा हुन्छ हेर्नुहोस्, कति जग्गा जियो ट्यागिङ गरेर आउँदाखेरि कोही बेला सर्भर डाउन हुन्छ होइन, तपाईँहरूले फोटो खिच्न आयो भन्छ, यो एउटा अर्डिनेरी मोबाइल लिएर गएर टक्क फोटो खिचेको होइन, त्यो एउटा एप्सै हुन्छ सरकारले दिएको, त्यो एप्सबाट फोटो खिच्नुपर्छ, त्यहाँनिर तपाईँहरूको ट्याग हुन्छ। म त आएर गरेर लाँदैछु तर तपाईँको भएकै छैन। अनि अस्ति बल्ल बल्ल भयो है, बिचरालाई त्यो प्रब्लमहरू फेस गर्नु परिरहेछ। अस्ति मेरै वार्डमा जियो ट्यागिङ गर्दा राति 7 बजी लाइट बालेर पनि गरिदिएको। तपाईँहरूले अलिकति कोअपरेट चाहिँ गरिदिनुपर्छ है, कतिवटा त्यो प्रब्लमहरू तपाईँले बुझ्नुपर्छ। अनि बुझ्नु भएको छैन भने काउन्सिलरलाई सोध्नुहोस्, चेयरम्यान साहबलाई सोध्नुहोस्, यो प्रब्लम भएको छ, अनि अरूको कुरा नसुनिदिनुहोस् भनेर जुन चाहिँ भाइले भन्नुभयो ठिक कुरा हो। यहाँ चाहिँ के छ भने अरूको कुरा सुन्ने हुन्छ नि त, एउटाले आएर के भनिदिन्छ, अर्कोले आएर के भनिदिन्छ, अर्कोले आएर के भनिदिन्छ। त्यसले गर्दा त्यो पनि तपाईँहरू नजानुहोस्, स्पष्ट भएर तपाईँहरू यहाँबाट जानुहोस्। आज चाहिँ चेयरम्यान साहबले तपाईँलाई कुरा राख्नुहुन्छ स्पष्ट भएर। र जियो ट्यागिङको चाहिँ त्यही कुरा हो एकदम। अब जियो ट्यागिङ भएर आएपछि अब तपाईँको पेमेन्ट रिलिज गर्नु पऱ्यो है, पेमेन्ट रिलिज गर्नुपर्छ। हाम्रो अर्बन प्लानर आज यहाँ हुनुहुन्न, सुबिन सर धेरै खट्नुहुन्छ, उहाँ धेरै खट्नुहुन्छ, यत्रो डाटा अपलोड गर्नुपर्छ। सबै वार्डको जियो ट्यागिङ गर्दै ल्याएपछि अब तपाईँहरू भन्नुहुन्छ आज जियो ट्यागिङ गर्ने बित्तिकै भोलिपल्ट फोन गर्नुहुन्छ, भाइ हाम्रो पैसा कहिले पस्छ भनेर। ठिकै छ, तपाईँहरूको सोध्ने अधिकार हो, पैसा पस्नुपर्छ तपाईँहरूको। तर के हुन्छ भने यत्रोजनाको जियो ट्यागिङ गरेर ल्याएपछि एक एकजनाको पैसा छोड्नु सक्दैन, एउटा लट लटमा पैसा छोड्नुपर्छ, लट लटमा पैसा छोड्नुपर्छ। 30वटा घरको हुन्छ कि 40वटा घरको, 50वटा घरको हुन्छ, एउटा लटमा छोड्नुपर्छ। काम गर्ने एउटा सिस्टम छ। त्यो डाटा सबै अपलोड गरेपछि कसको ट्याग भयो त्यो हिसाबले उसको कति कति पेमेन्ट छोड्नुपर्ने, पेमेन्ट बनाएर छोड्नुपर्ने हुन्छ। अनि त्यो ब्याङ्कमा जान्छ त्यो पेमेन्ट, जुन चाहिँ एडभाइस ब्याङ्कमा गएपछि तपाईँहरूको पेमेन्ट ब्याङ्कमा गएपछि फेरि त्यहाँ के छ भने ब्याङ्कमा जाने बित्तिकै पैसा तपाईँले विड्रल गर्नु पनि सक्नु हुँदैन, किनभने तपाईँको एकाउन्ट चाहिँ फ्रिज गरिएको हुन्छ। एकाउन्ट चाहिँ किन फ्रिज गरेको भन्दा तपाईँहरूले जुन चाहिँ अब ब्याङ्कको एउटा रुल चाहिँ हो एकाउन्ट फ्रिज गर्नुपर्छ। अर्को कुरा चाहिँ के छ भने तपाईँले जुन चाहिँ 25,000 जम्मा गर्नुभएको छ नि, प्रिभियस हामीले एक्सपिरियन्स गरेको 25,000 जम्मा गर्नुभयो, तपाईँहरूको त्यो जियो ट्यागै नभइकन कतिजनाले त सबै पैसा निकाले आफ्नो पैसा त। त्यो 25,000 चाहिँ तपाईँको यही घरमा लगानी गर्नु भनेर चाहिँ जम्मा गर्नु लगाएको हो नि त। यही घरमा तपाईँले लगानी, यही घर बनाउँदै युज गर्नु भनेर। यो सरकारले लाने पनि होइन, कालेबुङ नगरपालिकाले लाने पनि होइन, कसै काउन्सिलरले लाने पनि होइन, ब्याङ्कले पनि लाने होइन। तर तपाईँले जम्मा गरेको 25,000 चाहिँ तपाईँकै घर बनाउनु लागि जो चाहिँ कम्प्लिट होस् भनेर, बुझ्नु भएन, जम्मा गरेको। त्यसले गर्दाखेरि ब्याङ्कमा पैसा गएपछि जब म्युनिसिपालिटीबाट पैसा पसेपछि अनफ्रिज गर्छ, तपाईँको एकाउन्ट अनफ्रिज भएपछि तपाईँले पैसा निकाल्नु सक्नुहुन्छ, त्यहाँदेखि युज गर्नुहुन्छ। 4वटा इन्स्टलमेन्टमा पैसा पाउनुहुन्छ। यो पेमेन्ट विषयमा तपाईँहरूलाई म भन्दैछु है, 4वटा इन्स्टलमेन्टमा पाउनुहुन्छ। तपाईँहरूको फाउन्डेसन खनेपछि, पोस्ट खनेपछि पोस्टको जियो ट्यागिङ हुन्छ, त्यहाँदेखि तपाईँको लिङ्टेलसम्म पुगेपछि पाउनुहुन्छ, त्यहाँदेखि स्ल्याबको गरेपछि पाउनुहुन्छ। अनि लास्टको चाहिँ तपाईँको, यो पनि तपाईँलाई बताइदिइराख्छु, लास्टको इन्स्टलमेन्ट चाहिँ घर कम्प्लिट भएर घर बकाइदा एउटा एचएफएको रुल्स, म्युनिसिपलको रुल मुताबिक ओपनिङ भएर तपाईँको कम्प्लिसन सर्टिफिकेट पाइसकेपछि तपाईँले पनि सेटिस्फ्याक्सन रिपोर्ट दिइसकेपछि त्यहाँदेखि लास्टमा जियो ट्यागिङ भएर मात्रै लास्टको पेमेन्ट तपाईँकोमा पसेको हुन्छ। बुझ्नुभयो त? यो होइन कि तपाईँले स्ल्याब हाल्यो अब लास्टको पैसा पनि मलाई पायो भने चाहिँ म कम्प्लिट गर्छु, होइन, कम्प्लिट भइसकेर पाउँछ। किनभने गभर्मेन्टले पनि एउटा यो नियम किन बनाएको भन्दाखेरि तपाईँहरूले भन्नुहुन्छ पहिल्यै पैसा पछि पैसा दिने रहेछ, पहिला कहाँबाट नि गभर्मेन्टले पहिला अरू स्किममा पहिला पहिला पैसा दिएको हो, तपाईँको एकै लटमा पनि पैसा दिएको। हामीले इडब्लुएच एचएसटिपीको घरहरू बनाउँदाखेरि एकै लटमा पनि पैसा दिएको, तर बेनिफिसियरीले के गर्यो, एकाउन्टमा पैसा पस्यो, डङ्की डङ्क चलाइदियो, घर इन्कम्प्लिट। अब उसलाई पैसाको जरुरत पऱ्यो, उसले चलाइदियो, आफ्नो एकाउन्टमा पैसा छ, त्यति बेला एकाउन्ट फ्रिज पनि हुँदैन थियो, पैसा चलाइदियो, घर कम्प्लिटै गर्नु सकेन। एउटा गभर्मेन्टको एउटा के प्रावधान हो भन्दाखेरि कमसेकम त्यो मान्छेले चाहिँ घर चाहिँ एनी हो कम्प्लिट गरेको हुनुपर्छ भनेर चाहिँ यो इन्स्टलमेन्ट बेसिसमा चाहिँ घर पैसा पेमेन्ट गरेकोले गर्दा चाहिँ तपाईँहरूको घर कम्प्लिट हुँदैछ। त्यसले गर्दाखेरि धेरै प्रब्लम फेस भयो। र योपालि अब चेयरम्यान साहबले तपाईँलाई बताउनुहुन्छ, हामी तपाईँलाई भन्दैछौँ बारम्बार एजेन्सी लगाएर तपाईँहरूको घर जस्तो छ हामी कम्प्लिट बनाएर दिन्छौँ है। किन भन्दाखेरि तपाईँहरूको बनाउनु सक्ने अवस्था छैन भने हामीले घर कम्प्लिट छिटो गर्नुपर्छ र एजेन्सीले गरेपछि तपाईँहरूको घर उसले डङ्कै डङ्क बनाइन्छ, तपाईँहरूको केही हेडेकै हुँदैन। कहिले जियो ट्यागिङ हुन्छ, मेरो पैसा कहिले पस्छ पस्दैन, तपाईँहरूले टाउकै दुखाउनु पर्दैन, एजेन्सीले बनाइदिन्छ। उसले पेमेन्ट कहिले पाउँछ एजेन्सीको टाउको दुखायो तपाईँको घर। तर यति हो, स्किमदेखि बढी भन्ने कुरा चाहिँ हुँदैन, त्यसमा चाहिँ कतिवटा प्रब्लम हुन्छ, स्किमदेखि बढी अब एजेन्सीले जति गभर्मेन्टले स्किममा जति त्यहाँ मेजरमेन्ट दिन्छ त्यति नै बनाउँछ, उसले फाल्टो बनाउँदैन, त्यो कुराहरू छ। अनि विशेष यो चारवटा इन्स्टलमेन्टमा तपाईँहरूले पैसा पाउनुहुन्छ होइन। पोस्ट खनेपछि तपाईँले 60,000 पाउनुहुन्छ, त्यहाँबाट तपाईँले लिङ्टेल हाल्नु पऱ्यो, लिङ्टेल हालेपछि 1 लाख पाउनुहुन्छ, त्यहाँदेखि स्ल्याब हालेपछि 1.5 लाख पाउनुहुन्छ, अनि लास्टको इन्स्टलमेन्ट तपाईँले कम्प्लिट भइसकेपछि 1 लाख समथिङ पाउनुहुन्छ, 6,000 कति तपाईँले पाउनुहुन्छ। त्यसरी चाहिँ तपाईँले तपाईँको घर कम्प्लिट हुन्छ। यो कुराहरू तपाईँले एकदमै बुझ्नुहोस् है। अनि पहिलाकोहरूलाई पनि तपाईँले सोध्नुहोस् गाउँमा घर बनाउँदा कस्तो कस्तो प्रब्लम फेस गर्यो, त्यो सबै विचार गरेर यत्रो बिघ्न 650वटा छ, त्यसले गर्दा धेरै प्रब्लम नहोस्, तपाईँहरूको घर सुचारू रूपले एउटा समय सीमाभित्र बन्नोस्। अनि तपाईँहरूको घर जति छिटो बनिन्छ अनि अरू रहेकोहरू जसले पाएको छैन उसले पनि पाउने आशा हुन्छ। अनि आज हामीले यहाँ सुन्दैछौँ, तपाईँहरू त खुसी हुनुहुन्छ हामीसँग, तपाईँहरूको घर आज स्याङ्सन भएर आयो, हामी काउन्सिलरसँग, चेयरम्यान साहबसँग, नगरपालिकासँग तपाईँहरू खुसी हुनुहुन्छ, हामीसँग धन्यवादी पनि हुनुहुन्छ। तपाईँहरू जति खुसी हुनुहुन्छ त्यति नै दुखी चाहिँ नपाउनेहरू भइरहेको छ गाउँमा वार्डमा। त्यो पनि एउटा समस्या हो हाम्रो लागि। तपाईँहरू जस्तै मान्छे उनीहरू पनि हाम्रै वार्डको गाउँ छिमेकी हाम्रो मान्छेहरू उनीहरूको पास भएको छैन आज, उनीहरू दुखी भइरहेको छ। र उनीहरूलाई म के सन्देश दिन चाहन्छु भने हेर्नुहोस्, यति छिटो छिटो यति बिघ्न हाम्रो चेयरम्यान साहबले यति बिघ्न यहाँ घरको कोटाहरू ल्याउनु हुँदैछ, तपाईँहरूको घर कम्प्लिट हुन अझै बेसी आउँछ, उहाँहरूको पनि पास हुन्छ, समय लाग्छ होइन, धैर्य राख्नु पऱ्यो नि। तपाईँहरूको अघिल्लो लटमा बसेको थिएन, तपाईँहरूले मन दुखाउनु हुन्थ्यो, यहाँ छ कतिजना, हाम्रो परेन, अरूको त भयो त, हाम्रो त खै कहिले हुँदैन होला, हाम्रो त कहिले हुन्छ होला, हुँदैन होला, अब आयो योपालि त आएन, अर्को पालि त के हुन्थ्यो, अब हुन्छ कि हुँदैन नि, क्वेसनहरू भएको साथीभाइहरूलाई पनि भएको हो होइन। तर भएन, आयो नि त तपाईँहरूको योपालि, त्यस्तै छोडिएकोहरू आउँछ, अनि उहाँहरूको पनि मन दुखाइ हुन्छ, तपाईँहरूले उहाँहरूलाई पनि सम्झाउने, हाम्रो पनि पहिला यसरी छोडेको थियो, पस्ता हुँदो रहेछ है, र यो स्किम अझै लामो छ, हुन्छ। र तपाईँहरूलाई मैले यो एउटा समस्याहरू, प्रब्लमहरू, तपाईँ हामीले झेल्नु परेको प्रब्लमहरू तपाईँहरूलाई धेरै थोर मैले राखेँ है। र तपाईँहरूले यहाँ एकदम बुझेर जानुहोस्, एकदम राम्रो कुरा बुझेर जानुहोस्। र हामीले एउटा मेसेज पनि दिएको थियौँ, घरको जान्ने बुझ्ने मान्छे आजको यो मिटिङमा आउनुपर्छ, किन केटी केटी आएर सुनेर गएर उसले बुझ्दैन, कोही अलिक भयो बुजुर्ग हुन्छ उहाँले धेरै कुरा बुझ्नु सक्दैन, टेक्निकल कुरा बुझ्दैन होइन। र अलिक जान्ने घरको जान्ने मान्छे जसले बुझ्नु सक्छ कुरा ऊ आएर बुझेर जानुपर्छ भनेर हामीले भनेको थियौँ। सायद तपाईँहरू सबै बुझ्नुहुन्छ होला यो कुराहरू है। र अझै समयलाई पनि मध्यनजर राख्दै अब म बेसी कुरा त म भन्न चाहन्न र अरू विस्तृत कुराहरू हाम्रा नगर अध्यक्ष महोदयले तपाईँहरूलाई अवश्य बताउने नै छ। र विशेष फेरि पनि तपाईँहरू सम्पूर्णलाई घर प्राप्त गर्नुभएकोमा बधाई दिन चाहन्छु। अनि विशेष चेयरम्यान साहबले जुन अथक प्रयासले यति बिघ्न घरहरू कालेबुङ नगरपालिका मार्फत उहाँले ल्याउनु भएको छ, उहाँको प्रयासले उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण बोर्डलाई धन्यवाद दिन चाहन्छु। विशेष हाम्रा जियो ट्यागिङ गर्ने कृष्ण भाइ बिचरा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छुट्टीको समय पनि उहाँ टाइम निकालेर गएर जियो ट्यागिङ गर्नुहुन्छ। हाम्रा म्युनिसिपलका इन्जिनियर सेक्सनहरू जो खट्नु भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यति भन्दै मेरो दुई शब्द म यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद इन्द्र सर। र विशेष गरी एउटा कुरा अझै म तपाईँहरूलाई, सरले त क्लियर गर्नुभयो, र तपाईँहरूलाई एउटा एजेन्सीको विषयमा, यो एजेन्सीको विषयमा चाहिँ सरले अहिले जुन चाहिँ भन्नुभयो, यो एजेन्सी चाहिँ लाउनुपर्छ भन्ने कराकर छैन है तपाईँहरूलाई। यो चाहिँ जसले सक्दैन, जसकोमा पैसाको कमी छ उहाँहरूको निम्ति मात्रै हो। अब फेरि यहाँ त हाम्रो अहिले पुरा फेसबुक ट्विटर के के चल्छ चल्छ कि फेरि फेसबुकमा चाहिँ गर्ल्स हाई स्कुलको हलबाट इन्द्र सरले चाहिँ एजेन्सी लाउनु पर्यो भनेर चाहिँ नलेखिदिनु होला। किन विगतका दिनहरूमा पनि यसरी फेसबुकमा लेखेर धेरै बदनाम गर्ने कोसिस गरे, धेरै पार्टीहरूकोमा गए, हेन तेन नाना कोली अब्लिगेसन दोषहरू लगाए। योहरू चाहिँ योपालि चाहिँ हुँदैन भन्ने मैले आशा गरेको छु, हामी बोर्डले आशा गरेका छौँ। किनभने अघि सरले भनिहाल्नुभयो 650वटा घरको काम हुँदैछ र अलिकति समय त लाग्छ। पोहोर त्यस्तै भयो 17-18मा अलिकति पैसा ढिलो पस्यो, उसले फेसबुकमा लेखिदिइहाल्यो, पैसा दिएन, घर थाल्यो, फाउन्डेसन गर्यो, पैसा दिएन। अहिले जुन प्रकारले इन्द्र सरले बुझाउनु भयो नि त्यो मध्ये त्यसलाई चाहिँ ध्यानमा राखेर जताभावी नलेखिदिनुहोस्। मिडियालाई बोलाएर हामीले 25,000 हाम्रो माग्यो, त्यो 25,000 पनि तपाईँकै एकाउन्टमा पस्छ। जब फर्स्ट इन्स्टलमेन्ट जब तपाईँले घडेरी खन्नुहुन्छ फाउन्डेसन, त्यति बेला गभर्मेन्टले 60,000 हाल्दाखेरि त्यति बेला त्यो 25,000 पनि तपाईँले निकाल्नु सक्नुहुन्छ नि त। त्यो 25,000 नगरपालिकाको एकाउन्टमा जाँदैन, तपाईँकै एकाउन्टमा जान्छ। यसले गर्दा अलिकति सोचेर सम्झेर काउन्सिलर, चेयरम्यान, भाइस चेयरम्यानसँग सम्पर्क राखेर मात्रै बोलिदिनु होला, जताभावी नबोलिदिनुहोस्। किनभने यसरी बोल्दा अघि भनिहाल्नुभयो कतिजनाले पाउनु भएको छैन, उहाँहरूको पनि वञ्चित हुन्छ। यहाँनिर यो घर जुन चाहिँ 650वटा घर छ, यो सक्सेसफुल्ली भयो भने सरले फेरि 1200 डिमान्ड गर्नु सक्नुहुन्छ नि, सरलाई पनि भन्ने बाटो हुन्छ नि त सक्सेसफुल्ली काम भयो भने। तर यहाँनिर अब्स्ट्रक्सनहरू आयो भने यो सफल भएर जाँदैन। र तपाईँहरूले अहिले अब अन्तमा आफ्नो आफ्नो काउन्सिलरलाई एकखेप भेटिदिने म अनुरोध गर्छु। र अब तपाईँहरूको समयलाई नष्ट नगरी म चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटीलाई यहाँ मञ्च बोलिदिने अनुरोध गर्छु।
हाउस फर अल योजना अन्तर्गत आज गर्ल्स हाई स्कुल परिसर सेन्टिनेरी हलमा उपस्थित हुनुभएका सम्पूर्ण 23 वार्डबाट आउनुभएका बेनिफिसियरीहरूलाई मेरो आदर नमस्कार। साथै मसँग मञ्चमा विराजमान भाइस चेयरम्यान भीम अग्रवालज्यू अनि जो जति पनि मेरा पार्षद पार्षदिकागणहरू आउनुभएको छ, सम्पूर्णलाई नै सम्बोधनमा राख्दै तपाईँहरू माझमा म केही शब्दहरू राख्न गइरहेको छु। कृपया तपाईँहरूले अल्छी नमानिकन ध्यानपूर्वक सुनिदिने म तपाईँहरूलाई निवेदन गर्छु। किनभनेदेखि कुनै रङ्गमञ्चमा कुनै हलमा एउटा कल्चरल प्रोग्राम छ भने चाहिँ रमाई रमाई गीत गाई गीत गाई बेलुकैसम्म पनि वान्स मोर वान्स मोर भन्दै कराउँदै सुन्ने गर्छौँ हामी। तर केही एउटा उपलब्धिको कुरालाई हामीले निहालेर हेर्न पर्ने आवश्यकता हुन्छ। त्यसमाथि तपाईँहरूले निर्कोल गर्ने कुरामा तपाईँहरूलाई बेन्ची नै घरिघरि चाराक र जुरुक बजेको जस्तो हामीलाई फिल हुन्छ। भन्नुको तात्पर्य अल्छी फिल भइहाल्छ र कहिले सक्छ यो गनगन र जाउँ घर भन्ने मात्रै फिल हुन्छ। र त्यो कुरालाई तपाईँहरूलाई अलिकति ध्यानमा राखेर एकछिन हेर्नुहोस्, हामीले 12:30 को टाइम भनेको थियौँ, हाम्रो माइन्ड सेटअपै त्यस्तो छ। हामी बिहानदेखि नै यहाँनिर खटेका छौँ, हाम्रो लागि होइन, तपाईँ बेनिफिसियरीहरूको निम्ति सजिलोसँगले होस्, सम्पूर्ण कुरा तपाईँहरूले छर्लङ्ग बुझ्न सकोस्, कुनै दुविधामा नपरोस् भनेर चाहिँ तपाईँहरूको निम्ति हामी बिहानदेखि नै यहाँ लागि परेका छौँ भने तपाईँहरूलाई हामीले 12:30 को समय दिएको हेर्नुहोस् र अहिले 1:30 मात्रै हुँदैछ र 12:30देखि हामीले प्रोग्राम स्टार्ट गरेको हो भनेदेखि हामीले 1 बजीदेखि स्टार्ट गरेको हेर्नुहोस् है। हाम्रो माइन्ड सेटअप यस्तो छ, कुनै पनि मिटिङ, राजनीतिक मिटिङ होस्, गाउँ समाजको मिटिङ होस्, एनजिओजको मिटिङ होस्, त्यस मिटिङमा हामीले बोलायो भने जसले पनि जहाँ पनि बोलाउँदाखेरि 10 बजी भन्यो भने 11 बजी मात्रै मान्छे आइपुग्छ, माइन्ड सेटअप छ नि। तर ड्रिम थिएटरमा चाहिँ पिक्चर 11 बजी भने 10:30 पुग्छ। फेरि हामी बाहिरको रमझममा मात्रै बेसी प्रायोरिटी दिन्छौँ, वास्तविकतामा र लाग्नुपर्ने र आफ्नो जीवनको सुविधाको निम्ति र जीवनमा पाउने सहुलियतको निम्ति चाहिँ हामी आधी घन्टा ढिलो आज पनि भएका छौँ। र यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि ढिलो गरेको छ भनेदेखि हामीले कदाचित गरेको छैनौँ, हामी आफ्नो समयमा यहाँ अगावै आएर बसेका छौँ र तपाईँहरूकै ढिलोले गर्दाखेरि हामीले आधी घन्टा ढिलो यस कार्यक्रमलाई स्टार्ट गर्न पर्यो। र आज मभन्दा अघि दुई मेरा भाइ नगरपालिकाका कर्मचारी भर्खरै नियुक्ति भएका, 2 महिना मात्रै भयो होला सायदै, कृष्ण मङ्ग्रातीले जुन प्रकारले पहिलो उसको जीवनीकालमा स्टेजमा बोलेर तपाईँहरूको अगाडि जानी नजानी जियो ट्यागिङ विषयमा तपाईँहरूलाई बताए, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरो साथी पहिलाको बोर्डमा पनि रहेका काउन्सिलर महोदय 17 नम्बर वार्ड निवासी इन्द्र गजमेरज्यूले पनि दुई शब्द राख्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै थोर कुराहरू तपाईँलाई बताइसकेका छन्, धेर थोर भन्दा पनि 75 बताइसकेको छ। अनि मैले यहाँ आउनु अगाडि मैले भन्दै थिएँ मेरो साथी काउन्सिलर्सहरूलाई, सबै त भन्यो, मैले चाहिँ के भन्ने भनेर। अन्त के भन्ने भन्दाखेरि अब म त ठट्टै गरेर जान्छु भनेर भने, अब मेरो भन्ने त कुरा छैन जस्तो लाग्यो। तैपनि कतिवटा कुरा तपाईँहरू ढिलो गरेर आउनु भएको छ, बुझ्न भएको छैन। अहिले भर्खर पनि दैलोमा देख्दैछु कोही आउँदैछन्, भर्खरै सक्न आँट्यो, भर्खर आउँदैछ। अनि पिक्चर हेर्दा चाहिँ एन्डिङमा पस्यो भनेदेखि चाहिँ के भयो भनेर मैले त बुझ्दै बुझिनँ भन्छ। त्यहाँदेखि नेक्स्ट सो हेर्नुपर्छ, नेक्स्ट सोमा टिकट पाएन भने गयो फेरि, या त पिक्चर चेन्ज भयो भने हेर्नै पाएन फेरि, होइन र? अन्त योले गर्दाखेरि तपाईँहरूले समयमा आफ्नो टाइम दिनुपर्छ। र विशेष गरी हामी नगरपालिका बोर्डले नयाँ सोच नयाँ विचार लिएर जुन प्रकारले हामीले काम गरेको छौँ त्यो अनुरूपै आज सक्सेस भएको छ भनेदेखि मात्र मलाई रवि प्रधान चेयरम्यान अध्यक्ष महोदयको कारणले गर्दाखेरि यसरी घर बनिन पायो, धेरैवटा काम भयो भन्ने उहाँ हाम्रो काउन्सिलर्सहरूले भन्नुहुँदैछ। त्यो कदाचित होइन। नगरपालिका चेयरम्यान एक्लै काउन्सिलमा उठेको भएदेखि र मलाई चयन प्रणालीमा उहाँहरूको सहयोग नभएको भएदेखि म नगर अध्यक्ष नै हुन्थेन। भनेपछि सम्पूर्ण श्रेय जान्छ भने यिनै मेरो साथीहरू सम्पूर्णलाई नै जान्छ र सम्पूर्ण बोर्डले नै यो कार्यक्रम गरेकोले गर्दाखेरि म सम्पूर्णलाई नै आभार व्यक्त पनि गर्छु अनि धन्यवाद पनि दिन्छु। र उहाँहरूलाई एक जोरदार ताली त दिनुहोस्, पैसा त मागेको छैन नि, तपाईँहरूको निम्ति उहाँहरूले काम गरिदिएको छ नि त, होइन? होला कसैलाई डियरेस्टलाई माग्दै होला नाम, कसैलाई नियरेस्टलाई भन्यो होला, कसैलाई छुचु दुदुर पनि भयो होला। अब मान्छे हो, अलिअलि त हुन्छ, मन दुख्छ, होइन? त्यो भयो होला। तर पनि त्यसमा पनि उहाँहरूले बादमा गएर आफैलाई रियलाइज गरेर कतिवटा कुरालाई तपाईँहरूलाई कन्सिडर पनि गरेको छ। र त्यसैले आज हाउस फर अलको योजना अन्तर्गत 17-18मा 300वटा घर हामीले गर्नु पायौँ भनेदेखि 16-17मा एडमिनिस्ट्रेटर थियो, भोट सकिएको थियो र केही कारणवश 17-18मा हामीले घर पाउनु पाएनौँ, सकेन। जुन अवस्था आज दार्जिलिङमा भइरहेको छ, कसैको घरै बनिएको छैन। र त्यसले गर्दाखेरि 17-18को पहिलो चरणको स्किममा 300वटा घर हामीले पाएको थियौँ भनेदेखि म स्वयं 2017को डिसेम्बर 20 तारिक चेयरम्यानसिपको ओथ टेकिङ गरेपछि 17-18को पहिलो चरणमै 300वटा घर उपलब्ध गराउनुमा हामी सक्षम बन्यौँ। र हामीले भनिहाले नयाँ सोच नयाँ विचार लिएर हामीले गरेको छौँ र हामी धेरै काम गर्ने हामीले सोच मानसिकता बनाएको छौँ। र म होइन हामी भनेर हामीले काम गर्ने भनेकोले गर्दाखेरि हामी सधैँ शब्दमा सम्बोधन गर्दा हामी भन्ने गरेका छौँ। त्यसको बादमा 18-19मा पनि हामीले फेरि 300वटा घर ल्याउन सक्षम भयौँ। त्यसको बादमा तपाईँहरू जो आज आउनुभएको छ तपाईँहरू 19-20को फेजमा पर्नुहुन्छ, अर्थात् तेस्रो चरणमा। 18-19मा तपाईँहरूलाई 650वटा हाम्रो पर्फर्मेन्स राम्रो भएकोले गर्दाखेरि एउटा पर्फर्मेन्स ग्रान्ट जस्तै 300देखि एकैचोटि क्यापासिटी बढाएर उहाँहरूले 650 बनाए। त्यसले गर्दाखेरि आज धेरै मानिसहरूको घर बनिनुमा आज हामीले टेवा पुर्याउन सकेको छौँ। हामी पनि खुसी छौँ। तर दुःख लाग्दो के कुरा भयो भने 17-18मा हामी पनि भर्खरै पसेको नगरपालिकाभित्र, हुन त पहिला बोर्डमा पनि हामी थियौँ दुई तिनजना हामी काउन्सिलर्सहरू, तर यो प्रकारको स्किमहरू थिएन र थियो भने पनि सायद ल्याएन भएन। किनभनेदेखि पहिला EWS economic weaker सेक्सनको एउटा घर दिने चलन थियो, IHSDP को घर दिने सिस्टम थियो, त्यो पनि त्यस्तो प्रकारले आएन। र आज हामीले जुन प्रकारले हामीले काम गरेको थियौँ भने तितो अनुभव 2017-18 को फर्स्ट पहिलो चरणमा हामीले भन्दा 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 पनि 46वटा घर गुमाउनु पर्यो, अर्थात् 46 जनाको घर बनिएन 17-18मा। त्यो because of के कारण भन्दाखेरि अघि मेरो पार्षदज्यूले भन्दै थिए नि, लोभ लागिहाल्छ, जग्गै छैन नाम एप्लाई।
इच्छै छैन, सक्दै सक्दिनँ कन्भेन्टमा म नानी पढाउनु, हाउडेमा फर्म ल्यायो, नानीले पास पनि गर्यो, सेसन फितिने बेलामा आकाशमा हेरेर भगवान भगवान भन्दै बस्यो। हामी लोभ मात्रै गर्छौँ, अर्काको जिउमा, अर्काको खानामा, अर्काको छाकमा मात्रै घिउ बेसी देख्छौँ। हामीले मानसिकतै त्यस्तो छ। र उसले पाए म पनि ट्राई गरौँ न भन्दाखेरि चाहिँ वास्तवमा आफ्नो जग्गा सानो हुन्छ या त जग्गै हुँदैन, र तैपनि एप्लाई गरौँ न, हामी एकपल्ट कतै च्याके थाप्दा परि पो हाल्छ कि भन्ने जस्तो गर्दाखेरि 46वटा घर बिग्रियो। मतलब 17-18मै तपाईँहरू यी मध्येमा 46जनाले घर पाउँथ्यो होला नि त, पहिल्यैबाट घर बनिसकेको हुन्थ्यो तपाईँहरूको। हेर्नुहोस्, तर हाम्रो लोभीपनाले गर्दाखेरि, प्रलोभनले गर्दाखेरि हेर्नुहोस् आज 46जनाले के घर त गुमायो, तपाईँहरू 46जनाले पहिलो चरणमा पाउनु पनि सक्नु भएन। तैपनि हामीले रहल घरलाई हामीले दिनहुँ टिभीमा देख्नुहुँदैछ, प्रसारण गरिरहेको छ, सम्पूर्ण लोकल च्यानल्सहरूले पेपरमा देख्नुहुँदैछ। घर बनाएको छ, राम्रोसँगले दिँदै जाँदैछौँ, ह्यान्डओभर गर्दै जाँदैछौँ, धन्यवाद दिँदै जाँदैछ। अचम्म र विडम्बनाको कुरा, धेरै साथीहरूले मेरो चाहिँ कृपया टिभीमा नआइदियोस् न हौ, मलाई चाहिँ कृपया मिडियाको अगाडि नउभाइदिनुहोस् न हौ, मलाई चाहिँ कृपया त्यो नक्सा यसो गरेर दिन्छ नि कागज, त्यो चाहिँ नगरिदिनुहोस् न हौ। के को लाज भगवान्, किन चाहिँ लाज मान्ने? आफूले पाएको चिजलाई मैले पाएँ भन्दा पनि लाज मान्नेहरू, नपाउँदा चाहिँ फेरि गाली गर्ने अरे, रिसाउने अरे, छेउमा हिँड्दा पनि थुकेर हिँड्ने अरे, पाएपछि चाहिँ घर कम्प्लिट भएर चाहिँ फेरि लजाउने अरे। ल अचम्म, अब छक्कै पर्दो। त्यस्तो हुँदैन। हेर्नुहोस्, सिस्टम छ गभर्मेन्टको र त्यो सिस्टममा अनुरूप हामी चल्नुपर्छ। र आज भन्दैछ खै हाम्रो जियो ट्यागिङ त गर्दै पैसै पुगेको छैन। अब नपस्नुको कारण त्यही हो, फोटै खिच्दैन, प्रकाशमा आउँदैन। हामीले पोलिटिकलाइज गर्नु चाहेको होइन, राजनीति गर्ने भए त तपाईँलाई यहाँ झन्डा बोक्नेलाई मात्रै दिन्थ्यौँ हामी। यहाँ छ नि त सबै पार्टीको छैन र, एबिसिडी सबै पार्टीको छ यहाँनिर। तपाईँहरू आउँदाखेरि तिमी त उताको, तिम्रो त यो वार्डको हामी मान्दैनौ, तिमी यो पार्टीमा बिलोङ्स गर्छौ, अस्ति त फुर्के भएर झन्डा लिएर हिँड्दै थियौ, तिमीलाई दिँदिनँ भनेको छौँ हामीले। हामी कहिले भन्दैनौँ। हेर्नुहोस्, हाम्रो नगरपालिका अफिसमा आउनुहोस्, यो पालिको बोर्डमा हामीले कसैलाई पार्टीबाजी गरेको छैनौँ। यो ज्वलन्त उदाहरण छ। हेर्नुहोस्, हामीले सबैलाई भन्ने गरेको छौँ, तपाईँ हामी हाम्रो ह मात्रै लगाएको छु मैले। त्यसले गर्दाखेरि हेर्नुहोस्, लजाउने काम छैन, गर्नुपर्छ। र यसरी गर्दै गर्दै जाँदाखेरि हेर्नुहोस्, 18-19मा हामीले एउटा एजेन्सी फिट गरेर बाहिरबाट आएको थियो, उहाँलाई भनेर केही घरहरू गर्ने प्रयास गरे। एजेन्सीले घर गर्दाखेरि पनि फेरि के भन्छ, एकैचोटि 50वटा घर छ भने 50वटै थालिदिए भन्छ। अब 50वटा एकैचोटि थालिँदैन नि, क्रमैले थालिन्छ, अत्तालिहाल्छ हाम्रो मान्छे। हाम्रो अघि कृष्ण भाइले भनेको अत्तालिहाल्छ, तर्सिहाल्छ, एकदम चाहिहाल्छ, उसको थाल्यो मेरो पनि थालिहाल, हठात हुन्छ यहाँनिर। फेरि यति साह्रो लोभ भएको छ, कहाँ एजेन्सीलाई दिनु, म आफै गर्छु। अन्त अहिले चाहिँ फेरि टाउको कनाउँदैछ। अघि भाइलाई घरिघरि फोन आयो भन्दैछ नि, ऊ पग्ला जस्तो भइसकेको छ। वास्तविकमा डिपार्टमेन्टली काम गर्नु भने कर्मचारी, सरकारी कर्मचारी होस् या जो पनि होस्, 10 साढे 10देखि लिएर 4 बजीसम्म उहाँले काम गर्ने उसको समय हुन्छ। त्योदेखि बेसी समय गर्दैन डिपार्टमेन्टले, हामी पनि गर्नु नपर्ने हो। तर हामी जनताको सेवाको निम्ति, तपाईँको सेवाको निम्ति मेरो च्याम्बरमा आउनुहोस्, नगरपालिकामा आउनुहोस्, हामीलाई 7 साढे 7 8 बजीको छेउछाउसम्म पनि भेट्छ नगरपालिकामा। हेर्नुहोस्, हामी बसेर काम गरिदिइरहेको छौँ। हामीलाई एक्स्ट्रा ओभर टाइमको पैसा पाउँदैनौँ, स्यालेरी हुँदैन काउन्सिलर र चेयरम्यानको, अनोरियम पाउँछौँ। अनोरियम भनेको तपाईँलाई एउटा सानो चिया खाने पैसा दिएको मात्रै हो, स्यालेरी हुँदैन। र पनि हामी तपाईँहरूको निम्ति धेरै समयसँग काम गरिरहेको हुन्छौँ। उनी भाइले पनि त्यसै काम गरेछ। आम्मामा, हामीले त राम्रो उदार हृदय राखेर ठिकै छ, गभर्मेन्टको पैसा आएको छ, त्यसले गर्दा 18-19लाई फर्स्ट पेजमा हामीले 60,000 हालिदियौँ उनीहरूको एकाउन्टमा। वाह, योपालि त हाम्रो त पहिल्यै घरै स्टार्ट नगरी, स्टार्टिङको जियो ट्यागिङै नगरिकन 60 पस्यो त, अस्ति मेरो 25 जोडेर 85 भयो, लु पैसा त भटाभट आउने रहेछ, के को एजेन्सी आफै गर्नुपर्छ, एजेन्सी सेजेन्सी छोडिदेऊ, ल ठिकै छ, हामीले तपाईँलाई छातीमा चढेर एजेन्सी गर्नुपर्छ भनेको छुइनौँ, जसले सक्दैन उसले गराउनुपर्छ, हामी तपाईँलाई सहायता गर्छौँ भनेको हो पहिला मिटिङमा।
त त्यसले गर्दाखेरि 18-19 कोले के गरे, होइन हौ एजेन्सीलाई नाम दिएको पनि होइन, पैसा त पहिला पस्यो कि भटाभट आउने रहेछ, स्पिड गर्नुपर्छ। अहिले कसैले स्ल्याबसम्म सकेछ, पैसा तुर्यो, अन्त भाइलाई बोलाएको बेला जियो ट्यागिङ गर्दैन, मेरो पैसा पस्छ। अब कहाँ पस्छ, पस्दैन हजुर, पैसा त्यसै आउँदैन, एकैचोटि म्युनिसिपालिटीमा पैसा आउँदैन। सेन्ट्रल, स्टेट, म्युनिसिपालिटी र तपाईँको चारवटा एजेन्सी मिलेर, चारवटा हेड मिलेर पैसा एउटा एकत्रित भएर त्यो फन्ड तपाईँमाथि युटिलाइज गर्नुको निम्ति हामीले दिएको हुन्छौँ। त्यो तपाईँको पैसा हो, मेरो काउन्सिलर, म चेयरम्यान, भाइस चेयरम्यानको पैसा होइन, नगरपालिकाको आफ्नो राशि होइन। हामीले त्यहाँबाट एक फुटेको कन्ची पनि चलाउनु सक्दैनौँ। कालेबुङ नगरपालिकालाई धेरैवटा कुरामा धेरै जग्गाले भन्छ भ्रष्टाचार भए, म त छक्कै पनि पर्छु। आजभन्दा अगाडि यत्रो नगरपालिका भयो, प्रकाशमा केही पनि देखिएन, केही बन्नेको देखिएन पनि, न नक्सामा आउँथ्यो, न पेपरमा आउँथ्यो, न के बन्यो कता बन्यो त्यो थाहा पनि हुन्थेन। आज हामीले खुलस्त फेसबुकमा, वाट्सएपमा, सोसल मिडियामा के बनिँदैछ के हुँदैछ हामी खुलस्त देखाउँदैछु र पनि भ्रष्टाचार भन्छ। त भ्रष्टाचार भए पहिलातिर भएकोहरूले चाहिँ काम गरेको थिएन, त्यो चाहिँ के भन्छ, शिष्टाचार, के अत्याचार। र भन्ने क्रममा 18-19मा जुन प्रकारले 85,000 भयो मेरो एकाउन्टमा, म त भटाभट थाल्छु भन्दाखेरि एजेन्सीलाई दिँदै गरेको नाम पनि काटेर होइन म आफै गर्ने भनेर गर्दाखेरि आज पिलर स्ल्याब हालिसक्यो, ल जियो ट्याग पनि भएको छैन, पैसा त पसेको छैन त भन्ने कुरा गर्दैछ। र भाइलाई फोन गरेर भाइ पैसा कहिले पस्छ, पहिला छिटो गरिदेऊ न मेरो लागि भन्ने कुराहरू आइरहेको छ। त उहाँहरूलाई हामीले पहिल्यैबाट बताएको थियो, जो चाहिँ सिस्टम हुन्छ, सिस्टमको आधारमा यो घरको पैसा तपाईँकोमा फन्डिङ हुन्छ, तपाईँको एकाउन्टमा हालिन्छ भन्ने कुरा बताएपछि आफ्नो इच्छाले गर्दाखेरि, लोभले गर्दाखेरि आफू खाल्टामा परिरहेको छ हेर्नुहोस्। र उसले फाउन्डेसनको लागि हामीले जियो ट्याग गर्नु लागि हामीले यहाँबाट झन्डा हल्लाएपछि फाउन्डेसन गर्नु पऱ्यो नि, अत्तालेर डङ्की डङ लिन्टेल गर्यो, अर्थात् पिलर लगाए, त्यसको बादमा हतार त स्ल्याब पनि हाले, लिन्टेलको जियो ट्यागिङ भएकै छैन। थर्ड राउन्डमा तपाईँको स्ल्याब हुन्छ, कम्प्लिसनमा फोर्थ फेस हुन्छ, नन स्टार्टेड गर्दा 5वटा जियो ट्यागिङ हुन्छ। र क्रमैले हुने र क्रमैले भएपछि त्यसको हामीले गभर्मेन्टलाई जियो ट्यागिङ भएको आधारमा तपाईँको एकजनाको भयो पठाइहाल्ने होइन, त्यसलाई अनलाइन अपलोड गर्नुपर्छ। जियो ट्यागिङ गर्ने साथ तपाईँको उता कलकत्तामा रिफ्लेक्ट हुन्छ सुडामा, State Urban Development Agency Department जो हाम्रो नगरपालिकालाई बिलोङ्स गर्छ कलकत्तामा, त्यहाँनिर रिफ्लेक्ट हुन्छ। अनि हाम्रो अर्बन प्लानर श्रीमान सुबिन प्रधानज्यू जसले तपाईँहरूको हाउस फर अलको सम्पूर्ण डाटा कलेक्सन गरेर सबै गर्ने काम उहाँले गर्नुहुन्छ, सबैभन्दा बेसी ठुलो काम उहाँको हुन्छ। र उहाँले त्यहाँबाट तपाईँको एउटा लट बनाएर पठाएपछि अगावै त दिएको फन्डको युटिलाइजेसन सर्टिफिकेट अथवा युसी हामीले बुझाउने हुन्छ। युसी बुझाएपछि युटिलाइजेसन अफ फन्डको हामीले एटलिस्ट 75% पैसा बुझाए चलाइसकेको छौँ भनेदेखि त्यसको आधारमा त्यसलाई हेरेर फेरि लेखेको भरमा होइन उनीहरू सबै चेक गर्छ, ब्याङ्कको ब्यालेन्स हेर्छ। त्यो ब्याङ्कको ब्यालेन्समा मदर ब्याङ्क जो हुन्छ जहाँनिर चाहिँ पैसा आएर ठक्क राखेको हुन्छ हामीले टोटल पैसा, त्यसमा हाउस फर अलमा एकाउन्टमा कति रुपियाँ घट्यो घटेन साँच्ची नै हो होइन त्यसलाई ट्र्याक गर्छ। सुविधा छ अहिले इन्टरनेटको जमानामा, आधुनिक जमानामा, त्यसले गर्दाखेरि उहाँहरूले देखेपछि मात्रै पैसा पठाउने हुन्छ। अनि पैसा पठाउँदाखेरि पनि अगावै भने सेन्ट्रल र स्टेटको हो, तपाईँलाई थाहै छ सेन्ट्रलले अलिक नाक खुम्चाएको छ हामीसँग, स्टेटले त झन् अस्ति नाकै बङ्गाएको छ। स्टेटले दियो भने सेन्ट्रलले दिँदैन, सेन्ट्रलले पहिला हालिदियो भने स्टेटले दिँदैन। अनि सेन्ट्रलको पैसाले मात्रै तपाईँलाई हुँदैन। यहाँ धेरैले भन्ने पनि गर्छ फेरि, कुनी कसको घर अरे भन्छ। ल हामीले दिने नगरपालिकाले दिने चाहिँ हाउस फर अल हो, पोलिटिकल पार्टीले दिने चाहिँ कुन कुन पार्टीले भन्ने चाहिँ कुनी कसको घर भन्छ उसकोमै जानुपर्छ। हेर्नुहोस्, हाम्रोमा नआउँदा हुन्छ। म पार्टीको नाम पनि भन्दिनँ, किनभने नगरपालिका भन्नुको अर्थात् नगरपालिका चाहिँ के हो, पब्लिकको लोकल सेल्फ गभर्मेन्ट अफिस हो। पब्लिक रिप्रेजेन्ट जान्छ।
तपाईँको आकाङ्क्षा, इच्छा र तपाईँको सहुलियतलाई, तपाईँमाथि भएको अत्याचार अथवा तपाईँको गाउँमा नभएको कुरालाई सरकार समक्ष पुऱ्याएर तपाईँको गाउँमा ल्याउने कुराको निम्ति तपाईँले रिप्रेजेन्ट पठाएको हुनुहुन्छ भोट दिएर। र तपाईँको सेवा गर्नुलाई बसेको हामी त के भन्छु, सिम्पल भाषामा भन्दा हामी त अफिसर होइन नि। तपाईँले पठाएको मान्छे भनेपछि पठाउँछ कसलाई? बजारमा सब्जी गर्नु कसलाई पठाउँछ? कसलाई पठाउँछ हौ? सर्भेन्टलाई पठाउँछ नि। इङ्ग्लिसमा भने अलिक राम्रो सुन्छ। हामी तपाईँहरूको नोकर हो, छाती खोलेर भन्छ हामी त हो कि होइन हौ साथी हो, हामी त नोकर हो। तपाईँले अराउँछ हामीलाई, अराउँछ कसलाई? नोकरलाई। त हामी नोकर हो। अनि नोकरले चाहिँ मालिकको सेवा गर्छौँ नि त। अनि सेवा गर्नुलाई चाहिँ ठिकसँगले नोकरलाई काम गर्नु दिनु पर्यो। अनि नोकरले बताएको गरेको काममा चाहिँ तपाईँ खुसी हुनु पर्यो नि त। नोकरले गर्दा गरेको काममा तपाईँले इन्टरफेयर गर्यो भने बढाल्दै गरेको मैला आधीमै कसिङ्गर बिचमै छोडेर जान्छ। बोल्दै गरेको भाँडा फोन आउँछ, अतालेर अफिस जाँदा आधा कल्चो भाँडा भोलि पठाउँछ। त्यसले गर्दाखेरि हामी छौँ नि तपाईँहरूको निम्ति। हामी काम गर्नु बसेको छौँ भने हामीलाई काम गर्नु दिनुपर्छ। हेर्नुहोस्, तपाईँको पैसा अघि भने गभर्मेन्टबाट आएको पैसा सिधै गएर हामीले एउटा ब्याङ्कमा दिएको हुन्छौँ। 17-18मा तपाईँको हामीले र 18-19को निम्ति आइसिआइसी ब्याङ्कमा पैसा दिएको थियो डल्लै, भाया म्युनिसिपालिटी होइन, डाइरेक्ट कलकत्ता, डाइरेक्ट कलकत्ता ब्याङ्कमा पस्छ पैसा। नगरपालिकामा सुन्नु पनि पाउँदैन, देख्दैन पनि, चिठी मात्रै आउँछ यति आयो भनेर एलटमेन्ट। त्यो पैसालाई हामीले विभाजित गरेर बेनिफिसियरीको एकाउन्टमा हाल्ने काम मात्रै हाम्रो हुन्छ। त्यसमा फ्रिज र अनफ्रिज गर्ने सिस्टम हामीले बनाएको छौँ। अनि तपाईँलाई एक्जिस्टिङ एकाउन्टमा तपाईँलाई एन्टरटेन गर्नु नदिएको कारण हामीले बाध्यतापूर्वक तपाईँलाई ब्याङ्क एकाउन्ट तपाईँलाई खोल्नुहोस् भन्नेको मुख्य तथ्य के हो भन्दाखेरि तपाईँको एक्जिस्टिङ ब्याङ्क एकाउन्टमा तपाईँले हामीलाई नम्बर दिएर त्यसमा हामीले तपाईँलाई एन्टरटेन गऱ्यो भने हामीले फ्रिजिङ गर्ने सिस्टम राखिदिएको हुन्छौँ। अनि तपाईँलाई चाहिएको पर्सनल एकाउन्टको पैसा तपाईँलाई चाहिँदा चाहिँदा पनि निकाल्नु सक्नुहुन्न, ब्याङ्कले पैसा निकाल्नु दिँदैन, रोकिदिन्छ फ्रिजिङ भएको छ भनेर। र अनफ्रिज गरेको टाइममा मात्रै निकाल्नु पाउँछ फेरि तपाईँले। त्यसले गर्दा तपाईँलाई साह्रो परेको बेलामा आफ्नो पैसा चलाउनु नपाउँदाखेरि प्रब्लम हुन्छ भनेर एक्जिस्टिङ एकाउन्ट हामीले एन्टरटेन गर्नु नदिएको र अलग्गै तपाईँको निम्ति एकाउन्ट खोल्नुहोस् भनेर तपाईँलाई भन्ने हामीले यो कुरा थोपेको छौँ। यो कुराहरू तपाईँले बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँको सुविधाको निम्ति हामीले गरेको छौँ, हाम्रो सुविधाको लागि होइन। अनि तपाईँहरूले जियो ट्यागिङमा फर्स्ट टाइममा फर्स्ट एलटमेन्ट 60,000 पाउनुहुन्छ। टोटल एमाउन्ट 4,41,000 रुपियाँ हो। 60,000 रुपियाँ र तपाईँको 25,000 जोडेर 85,000 हुन्छ। त्यसको बादमा हामीले 1 लाख रुपियाँ हालिदिन्छौँ लिन्टलको तपाईँको जियो ट्यागिङ भएर गभर्मेन्टबाट फन्ड एलटमेन्ट भएपछि। पहिला पहिला जियो ट्यागिङ आज भयो भोलि पैसा हुँदैन, त्यो चाहिँ तपाईँहरूले भुल भ्रान्तिमा कसै पनि नपरिदिने। गभर्मेन्टले, सेन्ट्रल गभर्मेन्टले, स्टेट गभर्मेन्टले ए उसको त जियो ट्याग भएछ पैसा हाल्दे भन्छ, त्यति फुर्सद छ, लटमा पैसा दिन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि सेकेन्डमा तपाईँको जियो ट्यागिङ लिन्टलको भएपछि अर्थात् पिलर गर्नु भएपछि 1 लाख रुपियाँ हामीले हाल्ने गर्छौँ। त्यसको बादमा तपाईँको पैसा पस्छ भने स्ल्याबमा 1.5 लाख रुपियाँ पसेको हुन्छ। र कम्प्लिसनमा तपाईँको जब चाहिँ नगरपालिकाको सम्बन्धित पार्षदहरू आउँछन्, पार्षदिका आउँछन्, तपाईँको वार्डमा घर कम्प्लिट भएर तपाईँको घरको हस्तान्तरण गरिन्छ, तपाईँलाई घर दिन्छ अफिसियली तपाईँको घर हो भनेर। त्यो घर तपाईँलाई पाउँदाखेरि तपाईँ पनि खुसी भएर मेरो पनि एकदम सेटिस्फ्याक्टरी, मलाई खुसी छु, मेरो लागि जुन चाहिँ सहुलियत आएको थियो त्यसमा मैले सम्पूर्ण रकम पाएँ भने त्यो सर्टिफिकेट चाहिँ देखाउनु पर्ने हुन्छ, ह्यान्डओभर गर्ने हुन्छ। त्यो सिस्टम छ। त्यो सिस्टम भएपछि तपाईँको केही दिन केही महिनाभित्रमा गभर्मेन्टले जहिले पैसा पठाउँछ तब तपाईँले फेरि 1,06,000 पाउनुहुन्छ। र 85,000, 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ र 1,06,000 रुपियाँलाई जोड्नु 4,41,000 रुपियाँ तपाईँको घर बनिन्छ। र यहाँ कुरा आउँछ फेरि कस्तो राम्रो घर बनाएको छ त त्यसले त, त्यो घर त अन्त त्यतिमा हो भनेर। अब हाम्रो चाहिँ कुरा यस्तो छ, हेर्नुहोस्, पहिल्यै हाफ पेन्ट बनाएको छ भनेदेखि चाहिँ पेन्ट बनाउनु मिलेन, बेल बटमको पेन्ट छ भने चाहिँ चुज बनाउँदा पनि भयो, हट पेन्ट बनाउँदा पनि भयो, साह्रै घुँडा च्यात्यो भने हाफ पेन्ट बनाउँदा पनि भयो। आफ्नो क्यापासिटी अनुसार भन्नुको मतलब मेरो बुझ्नुभयो नि त। तपाईँले सक्नुभयो भनेदेखि गभर्मेन्टले निर्धारित गरेको स्पेसमा एरिया बमोजिम तपाईँले त्यस जग्गामा घर बनाउनु पर्ने हुन्छ। त्यति एरियामा तपाईँलाई मिनिमम एरिया दिएको, जसको घरको जमिन एकदमै कम्ती छ उसको पनि घर बन्नोस् भनेर minimum area that is 352 square feet, एक डेसिमल भन्दा पनि कम्ती। एक डेसिमलमा तपाईँको 435 स्क्वायर फिट हुन्छ। हेर्नुहोस्, त्यसमा पनि तपाईँलाई गभर्मेन्टले एक डेसिमल पनि साह्रै हुन्छ होला, अझ घटाएर दिउँ भनेर चाहिँ 352 को स्क्वायर फिटको अन्तर्गत तपाईँलाई नगरपालिकाले एउटा नक्सा बनाइदिएको हुन्छ। अनि त्यो गभर्मेन्टले एप्रुभ गरेको नक्सा हो। कालिम्पोङ म्युनिसिपालिटीले भिन्दै, बङ्गालमा 126वटा म्युनिसिपालिटी छ, म्युनिसिपालिटी 126वटाकै अलग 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 डिजाइन होइन, एउटा मास्टर प्लान छ, त्यो अनुरूप नक्सा दिएको हुन्छ। त्यसको आधारमा तपाईँले घर बनाउनुहुन्छ। तर यहाँ त फेरि के छ, उसले त दामी बनाएको छ, ठुलो पो बनाएको छ, अब आफ्नोमा अलिकति पैसा छ भने थपेर बनाउँदा कुनै बाध्यता छैन। हेर्नुहोस्, तपाईँले राम्रो बनाउनुहोस् न, राम्रो बनाउँदा त भयो नि, होइन र? राम्रो बनाउँदा भयो, केही पनि छैन हाम्रो भन्नु। 12 एमएमको रडमा 16 हाल्नुहोस् कि 18 हाल्नुहोस्, 4 फुटको पिलर मात्रै दिएको हुन्छ एज पर the schedule. गभर्मेन्टले दिएको अनुसार तपाईँले खन्दा 4 फिट मात्रै खन्नुपर्ने हुन्छ, त्यतिको पैसा हिसाबले दिएको हुन्छ गभर्मेन्टले। त्यसमा तपाईँले होइन हौ म त अलिक भुइँचालो बेसी आउँछ, 6 फिट गर्छु या त 8 फिट गर्छु भन्यो भने त्यसलाई लेबर लगाएर अझै बेसी पैसा दिनुहोस्, तपाईँले हाल्नुहोस्। त्यसमा रडदेखि लिएर सिमेन्ट जति पनि मटेरियल्स लाग्छ, लेबर कस्ट हुन्छ, त्यो जो मिस्त्रीले गर्छ उहाँसँग सम्पर्क गरेर मिलेर जो एजेन्सी हुन्छ उनीहरूलाई भनेर यतिको कति हुन्छ भनेर त्यसको आधारमा तपाईँले घर बनाउनुहोस्, कुनै प्रब्लम छैन। तर प्रब्लम छैन भन्दा फेरि दुई ताले बनाउनु पाएन नि। फेरि हामीलाई हस्तान्तरण तपाईँको अफिसियली गरेपछि त्यसको बादमा दुई ताले बनाउनुहोस्, हामीलाई भन्नु छैन, केही पनि भन्नु छैन। तर 352 भन्दा पनि सानो, 352 भन्दा पनि सानो जसलाई चाहिँ स्क्वायर फिटको याद पनि छैन, उसको त यत्रो सानो बन्ने त मेरो चाहिँ किन बनाउनु दिएन भन्छ। अब ल, अहिले त मैले कृष्ण भाइलाई फिता लिएर पठाउँछु, फिता लगाएर नाप्छ, 352 पुगेन, 350 ओके, 348सम्म ओके, 345 पनि लु हामी छोडिदिउँ हौ, हाम्रै दाजुभाइको घर पनि छ, च्याप्टो स्याप्टो यता 3 कुने छ, मिलाएर बनाउनु देऊ, बिचराको गभर्मेन्टमा पैसा किन फर्काउने, एउटा बेनिफिसियरीलाई किन क्यान्सल गर्ने भनेर कन्सिडर गर्छु। 250 स्क्वायर फुट हुनेले मेरो छाती फुलाएर मेरो चाहिँ किन हुँदैन हौ? ल अब प्रभु तपाईँको जग्गै छैन कसरी हुन्छ भन्नु, होइन उसको त यत्रोमा बन्यो त मेरो चाहिँ किन बन्नेन? ल अब तर मैले अगुवै तपाईँहरूलाई भनिसकेँ, हेर्नुहोस्, एज पर the performance ग्रान्टै भनौँ, हामीलाई सरकारले 300वटा मात्रै दिने गरेको थियो, बेसी चाहँदा चाहँदै पनि। सेकेन्डमा पनि हामीलाई हेरेर 300 भयो, हामीले अपिल गर्दा 650 एकैचोटि पायो थर्डमा तपाईँहरूलाई। तर आज एउटा वेबै चलाइदिएको छौँ हामीले। बङ्गालभरिमा 126वटा नगरपालिका छ है, 126वटा नगरपालिका छ। गान्तोकमा 6वटा नगरपालिका मात्रै छन्, फेरि बङ्गालमा 126वटा छ। 126वटा नगरपालिकामा हेर्नुहोस्, आफै नाक यत्रो घोक्राउनु खोजेको होइन, आफै भयङ्कर हुनु खोजेको होइन, मैले चाहिँ ठुलो काम गरेँ, म चाहिँ दुधले धुको होइन, म दुधले धुको होइन, अलिअलि एसिडले धुको, दुधले धोएको कोही पनि छैन, शङ्कर भगवान् बाहेक अरू कोही छैन दुधले धुने यहाँ। सिम्पल कुरा हो, हो कि भन्नुहोस् त, छ। तर 126वटा म्युनिसिपालिटीमा नि हाउस फर अलको स्किममा तपाईँले हेर्नुहोस्, सोसल मिडियामा हेर्नुहोस्, पत्रिकामा हेर्नुहोस्, कहीँ पनि हेर्नुहोस्, कालिम्पोङ बाहेक कसैले पनि नक्सा देखाउनु सकेको छैन। खुसी त हुनुहोस् न, खुसी त हुनुहोस् न। जेन्युन काम गर्दैछु हेर्नुहोस्, हामीले राम्रोसँगले गर्दैछु। त्यही कारण मैले भने पर्फर्मेन्स ग्रान्ट पाएको हामीले, र मेरो टार्गेट नि, अनि हाम्रो बोर्डको टार्गेट नेक्स्ट अन्तिम छ है, तपाईँ लास्ट सेकेन्ड हो, अब अन्तिम छ, 21देखि त कुनै के हुन्छ भन्छ ल फेरि, अब 21सम्म तपाईँ घर बन्यो भने के हुन्छ फेरि, अधिकल्चो फेरि 17-18कोलाई सम्झाउँदा सम्झाउँदा यसरी छिटो गर भन्दा नि 17-18कोले अहिले कतिजनाले नि नन स्टार्ट मात्रै फोटो खिचेर खाल्टा खनेर बसिरहेछ गालामा हात लाएर।
त्यति बेला एजेन्सीलाई देऊ, मानेन, म आफै गर्छु भन्यो, गरेन। कतिले होइन यसलाई दिन्छु भन्यो, यो त मेरो राम्रो चिनेको एजेन्सी, यसलाई दिन्छु, यो कन्ट्र्याक्टरले मेरो गर्छ, घरकै भाइ जस्तो हो भन्यो, गएर दुई तिनवटा घर एकैचोटि लियो, त्यो भाइले पनि अलिअलि पैसा हाल्यो, पैसा अड्क्यो, त्यहाँदेखि ऊ पनि गालामा हात लगाएर उता पनि घर कम्प्लिट छैन। अब भोलिको दिनमा क्यान्सल भयो भने, 17-18 को बजेट सकियो भने के गर्ने? कसले दिन्छ? कन्ट्र्याक्टरले दिन्छ पैसा? तपाईँले हाल्नु सकेको छैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यसमा तपाईँ ब्ल्याकलिस्ट हुन्छ भोलिको दिनमा। हेर्नुहोस्, तपाईँले समय सीमामा कम्प्लिट गर्नु सकेन भने तपाईँ ब्ल्याकलिस्ट हुन्छ, तपाईँ प्रब्लममा फस्छ। अब 21 सम्मको परियोजना मात्रै हो, 16-17 देखि 19, 20-21 को निम्ति मात्रै यो हाउस फर अलको स्किम छ। तपाईँहरू 19-20मा आउनु भएको छ। अब 20-21 को लास्ट छ, त्यसमा टार्गेट मैले 1500 भनेको छु। मलाई 1500 जनाको घर बनाउनु छ भनेर मैले गभर्मेन्टलाई अगावै भनिसकेको छु। तपाईँको घर स्टार्ट भएपछि जियो ट्यागिङ हुनु थालेको छ, तपाईँहरूकोमा नन स्टार्टिङ जियो ट्यागिङ भइसकेको छ धेरैकोमा, र नन स्टार्टिङ जियो ट्याग भइसकेपछि गभर्मेन्टले हामीलाई घर स्टार्ट गर भनेर सङ्केत दिन्छ, साइन दिन्छ, अर्थात् एउटा राशि उनीहरूले तपाईँको निम्ति फर्स्ट एलटमेन्ट पैसा पठाइदिन्छ। र त्यसको अगाडि पनि पेपर्सहरू, डकुमेन्टेसनहरू फेरि पनि तपाईँको एकपल्ट स्क्रिनिङ गर्नुपर्ने हुन्छ। स्क्रिनिङ गर्नुको निम्ति हामीले र एकाउन्ट खोल्नुको निम्ति हामीले समय सीमा तय गरेको छौँ। र सोमबारको दिन तपाईँहरूलाई नगरपालिका परिसरमा ब्याङ्कमा जाँदा यत्रो मान्छे भयो भने ब्याङ्कमा मान्छे अट्दैन, गाली खान्छ, ब्याङ्कमा गयो भने दुनियाँभरको गाली गर्छ, ब्याङ्कमा गएपछि यो डकुमेन्ट्सले हुँदैन, यो डकुमेन्ट्सले यो मान्दिनँ भन्छ, एउटा डेट लेख्नु पाएन, लाइनमा लाग फेरि भन्छ, म लेख्नु सक्दिनँ भन्छ, होइन? त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो पर्ने हुनाले पहिलाको जस्तै नगरपालिकामा 10:30 देखि उता कालिम्पोङ म्युनिसिपालिटीमा तपाईँको निम्ति माथिल्लो तलामा ब्याङ्कको मान्छेहरू आउँछ। तपाईँहरूले आधार कार्ड, भोट कार्ड, एउटा पासपोर्ट फोटो अनि रुपियाँ 10,000। हेर्नुहोस् है, तपाईँहरूको कन्ट्रिब्युसन 25,000 हो है, यो त थाहा छ तपाईँहरूलाई, सुन्नु भएको, टिभीमा देख्नु भएको। 25,000 तपाईँले हाल्ने हुन्छ। त्यो पैसा नगरपालिकाको एकाउन्टमा जाँदैन, पार्षदको र चेयरम्यान भाइस चेयरम्यानकोमा जाँदैन, कुनै स्टाफकोमा जाँदैन, कृष्ण मङ्ग्रातीको गोजीमा जाँदैन, जियो ट्यागिङ गर्नेले खानु पाउँदैन। सिम्पल कुरा हो, तपाईँहरूले तपाईँको एकाउन्टमा जान्छ, डेडिकेटेड एकाउन्टमा जान्छ, त्यो पैसालाई तपाईँले नै युटिलाइज गर्ने हुन्छ। र त्यसले गर्दाखेरि त्यो युटिलाइज गर्ने तपाईँको आफ्नो अधिकार भएकोले गर्दाखेरि त्यो पैसा तपाईँको एकाउन्टमा खोलिन्छ। र 25,000लाई मैले किन भन्दाखेरि हामीले बोर्डमा कुरा गरेको थियौँ, एकैचोटि 25,000 रुपियाँ हाल्ने कतिजनाकोमा क्षमता हुँदैन। अब क्रिसमस आइसक्यो, 25 कतिजना क्रिस्चियनिटीको धर्म अवलम्बीहरू हुन्छ, उहाँहरूले के गर्छन्, अब फेस्टिभल आयो फेरि यता 25 दियो भनेदेखि त म कसरी मनाउने, गालामा हात लाग्ने समय आउँछ। त्यसले गर्दाखेरि एउटा रिल्याक्सेसन गरेर हामीले पहिला एटलिस्ट 10,000 चाहिँ हाल्नु लगाऊ भनेर चाहिँ हामीले 10,000 तय गरेको छौँ। र ब्याङ्कमा तपाईँहरूले 10,000 रुपियाँ सोमबार लिएर आउनुपर्छ, ब्याङ्कमा जानु पर्दैन, नगरपालिकामा तपाईँको निम्ति खाता खोलिन्छ। हेर्नुहोस्, बुझ्नु भएन? र यो खाता खोलिने क्रम सकेपछि त्यो खाता खोलेको मान्छेहरूको तपाईँहरू जो पनि हुनुहुन्छ, तपाईँहरूसँग त्यस दिन खाता खोलेपछि तपाईँको एकाउन्ट नम्बर हामीलाई बेलुका नै प्रोभाइड गर भनेको छु, हामीले ब्याङ्कलाई प्रेसर दिएको छु। हेर्नुहोस्, खाता खोल्ने साथ एकाउन्ट नम्बर दिँदैन, हामीले प्रेसर दिएको छौँ, त्यही बेलुका हामीलाई एकाउन्ट चाहिन्छ, किनभने हामीले गभर्मेन्टमा एट्याचमेन्ट गरेर पठाउनुपर्छ। र एट्याचमेन्ट गर्नु पर्दाखेरि तपाईँको फेरि पनि हामीलाई त्यस दिन चाहिन्छ, मङ्गलबार आउनुभयो भने सोमबारैको दिन आउनुभयो भने पनि हामीलाई केही प्रब्लम छैन। त्यही दिन तपाईँले एउटा रेसिडेन्सियल सर्टिफिकेट नगरपालिकामा किन्नुपर्ने हुन्छ। हेर्नुहोस्, नगरपालिकाबाट रेसिडेन्सियल प्रुफ, रेसिडेन्सियल सर्टिफिकेट लिनुपर्छ तपाईँले। तपाईँको होल्डिङ ट्याक्स तिरेको घरको धुरी खजानाको कागज चाहिन्छ, जेरोक्स, जसको घर बनिँदैछ, अनि जसको बनिँदैछ उसकै हुनु पर्यो। अनि त्यसमा फेरि आमाको नाममा छ, छोराको घर बनिँदैछ, एनओसी ल्याउनु पर्यो है एउटा लेखेर। अस्तिको पालि एकजनाको नाम म सिधै भनिदिन्छु, सुभाष बसोर, 7 नम्बर वार्ड काउन्सिलर हाँस्दैछ। आइसीलाई भन्यो, एसडिओलाई भन्यो, डिएमलाई भन्यो, मलाई टाउको खायो, काउन्सिलरलाई गिदी खायो, धुरुक्कै पार्यो।
बोजूको नाममा धुरी खजाना रहेछ, छोरा नातिले जेरक्स लिएर आएर उसको नाममा सुटुक्कै कागज हालेछ, बोजूको छोरीलाई चाल पाएछ, नातिले कहाँ पाउँछ, पहिला त म लिगल हेयर छोरी, त्यसको नाममा कसरी पायो, दिँदिनँ घर। ल अब उनीहरूको झगडामा हामी डिएम एसडिओ म स्वयं काउन्सिलर माथापाछी गर्दा गर्दा भयो, लास्टमा गएर उसको घर क्यान्सल गर्नु पर्यो। त्यसले गर्दाखेरि बोजूको नाममा धुरी खजाना छ, नातिको घर बनिँदैछ कि छोरा छोरीको बनिन्छ, उहाँहरूले चाहिँ अमुक मान्छे चाहिँ मेरो छोरा छोरी नाति हो, त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ मेरोमा कुनै आपत्ति छैन भनेर पहिल्यै अन्डरटेकिङ स्वरूप तपाईँले एउटा सानो एनजी स्ट्याम्पमा चाहिँदैन, फेरि 10 रुपियाँकोमा छाप भएको पनि ल्याइहाल्छ हाम्रोले, फेरि पर्दैन, सादामै ल्याउनुहोस्, त्यसलाई हामीले इन्क्लोजर बनाएर राख्छौँ। जहाँनिर घर बनाउनुहुन्छ, बारी छ, घर बनेको छैन अथवा भत्केको पुरानो घर छ, त्यो घरको अगाडि फोटो जसको बनिन्छ, जियो ट्यागिङ नन स्टार्टमा जसको खिचियो, उहाँ स्वयं उभिएर एउटा फेरि फोटो खिचेको हुनुपर्छ। सायद तपाईँहरूले त्यो बुझाइसक्नु भएको छ, तर पनि हामी एकपल्ट चेक गर्दैछौँ त्यो, किनभने हाम्रोमा त्यसरी गर्दाखेरि अस्ति बुझाएकोमा तपाईँहरूको नि योपालि 17-18मा 46 जनाको, ए 42 जनाको, 42देखि 46 जना घर बिग्रियो भनेपछि नि हाम्रोमा लिस्ट छ, तपाईँहरू कमिसनरले कतिजनालाई फोन गरिसक्यो, तपाईँको अपडेट भएको छैन रहेछ, आधारमा एरोर रहेछ भनेर तपाईँलाई कतिलाई फोन गर्यो होला, गर्यो तपाईँहरूलाई कति गर्यो होला। यहाँनिर हाम्रोमा नि 67 जनाको नाम छ, पास भएर आएको छ, उसको आधार कार्ड एरोर छ, अर्थात् अपडेट गरेको छैन। उसकोमा एरोर कसरी भन्छ फेरि, तपाईँले पनि सबैले अहिलेसम्म अपडेट गर्नुभएको छैन, दरकारै परेन। यो 67 जनामा तपाईँको नाम पसेन, दरकारै परेन, काउन्सिलरको फोन आएन, मतलब तपाईँहरूको आधार कार्ड अपडेट गर्नु परेन। हामीले चेक गरेको यो चाहिँ, नभए 67 जनाको फेरि पैसा बुझाएर पनि घर नहुने हो, हेर्नुहोस् रिजेक्ट हुन्छ, आधार लिङ्क भनेर रिजेक्ट हुन्छ। र आधारमा एरोर के आउँदैछ भने, म स्वयं रवि प्रधान, मेरो बुढीको नाममा घर गर्दैछु भने लामु शेर्पा ब्राकेटमा प्रधान लेखिहाल्छ, फेरि दुईवटा जात भयो, ब्राकेटमा त्यसरी लेखेको हुन्छ, त्यो प्रधान ब्राकेटमा लेखेको चाहिँ चल्दैन। आधार लिङ्कमा तपाईँलाई रिजेक्ट गर्दैछ, एरोर देखाउँदैछ दुईवटा जात भनेर। नगरपालिकाले रिजेक्ट गरेको होइन, सिस्टमले रिजेक्ट गर्दैछ। हेर्नुहोस् कतिजनाको डेट अफ बर्थ हालेकै छैन, एकैचोटि 1970को 1980को भनेर लेखेको छ, एक्चुअल डेट कति तारिक कति महिना कति साल लेखेको छैन, त्यो एरर देखाउँदैछ। कतिको फोन नम्बर अपडेट छैन, त्यो फोनमा लाग्दैन, त्यो युटिलाइज भएको छैन, त्यो एररहरू देखाउँदैछ। कतिको नाम, मेरो नाम आरएबिआई हो रवि, सबैले लेख्दाखेरि तपाईँहरूलाई पनि सोध्यो भने मेरो स्पेलिङ के हुन्छ, आरएबिआई भन्छ। अनि मैले लेख्दाखेरि आरइबिआई, तर मेरो आरइबिआई लेखेको छ भने त्यो एरर हुन्छ। नाम त रवि नै हो, तर भी र बीमा डिफ्रेन्स छ। त्यसले गर्दा यस्तो खालको सिस्टममा एरर छ। तपाईँहरूको यो 19-20मा चाहिँ प्रब्लम नहोस् भनेर अगावै हामीले सिस्टममा चेक गरिसकेको छु र 67 जनाको नाम चाहिँ यहाँ निक्लिसकेको छ। उसको के के एरर छ, ब्राकेटमा एरर हो कि नाम परिवर्तनमा हो कि एजमा हो कि फोन नम्बरमा हो, त्यो उल्लेखित गरेर सम्बन्धित पार्षदिका पार्षदलाई हामीले जनाइसकेको छौँ। र तपाईँहरूलाई जो जसले फोन गर्नुहुन्छ एरर भएकोले तपाईँहरूले गएर चाहिँ भेट्नुहोस्। अनि आधार कार्ड कहाँ बनाउने? फेरि नगरपालिकामा आधार कार्ड एकपल्ट बनाउँदै थियो, हामीले बनाएको होइन, जनताको सुविधाको निम्ति। आज जनताकै सुविधाको निम्ति, तपाईँको सुविधाको निम्ति ब्याङ्कमा खाता खोल्नुलाई ब्याङ्कको मान्छेलाई माथि नै आइज भनेर हामीले कर लगाउँदैछौँ। हाम्रो सुविधाको निम्ति होइन, तपाईँको सुविधाको निम्ति। तपाईँ हाम्रो अफिसमा आयो भने तपाईँलाई झाडा पखाला लाग्यो भने हाम्रो अफिसमा टोयलेट छ, शौचालयको प्रबन्ध छ, ब्याङ्कको टोयलेट युज गर्नु दिन्छ तपाईँलाई? पानी तिर्खा लाग्यो तपाईँलाई खान दिन्छ? दिँदैन नि त। जाडो भयो, नानी साह्रै भयो, बुढो मान्छेको पनि घर छ, काम्दैछ जाडोले, हिटरमा आगो ताप्नु दिन्छ तपाईँलाई? हाम्रोमा आउनुहोस् न, हामी आगो ताप्नु दिन्छ तपाईँलाई। सबै कुराको प्रावधानको निम्ति मैले भने अघि नै लोकल सेल्फ गभर्मेन्ट अर्थात् पब्लिकको अफिस भएकोले गर्दा पब्लिकको सेवा गर्ने हाम्रो परम कर्तव्य भएकोले गर्दाखेरि तपाईँको सुविधाको निम्ति हामीले ब्याङ्कलाई त्यहाँ आउनुपर्छ भनेको छु। त्यही अनुरूप आधार कार्डको त्यहाँनिर क्याम्प लगाएको थियो, सित्तैमा रेन्ट दिएको थियो, प्राइभेट पार्टीले गर्दै थियो, यहाँ को कोले के के भने आधारमा पैसा खाएर कुनी के भरे टोकन के भरे भनेर त्यो आधार कार्डको अब्जेक्सन गरेर आधार कार्ड सबै उडाइदियो, हो कि होइन? धेरैले आधार कार्डमा दुःख पायो, सिलगढीसम्म जानु पऱ्यो आधार कार्ड बनाउनु। आज बल्ल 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 ग्रामीण ब्याङ्कमा गएर त्यहाँ टोकनै पाउँदैन, टोकन लिनु गर्ने 1 महिना 2 महिना बाद भन्दैछ, हो कि होइन भन्नुहोस्? बन्धन ब्याङ्कमा हामीले तपाईँको निम्ति जो जसको एरर भएको छ दिनमा 4-4 जना गरेर डेली भोलिदेखि आजदेखि नै तपाईँले पार्षदहरूलाई याद गर्नुहोस्, तपाईँलाई जसले फोन गरेको छ उनीहरूलाई मैले साइन गरेको हुन्छ, 4-4 जना गएर इमिडिएट आधी घन्टामा तपाईँको आधार अपडेट गरिदिँदैछ। कसको लागि? कसको लागि काम गर्दैछ हामीले? तपाईँको निम्ति। चाहेको भए त हामीले बन्धन ब्याङ्कलाई किन भन्ने? जब आधार कार्ड गरेर आऊ भनेर चाहिँ तपाईँ 2 महिना बादमा आधार कार्ड भयो भने तपाईँको एट्याचमेन्ट भएन भने प्रब्लम तपाईँको। सिलगढीमा जानु पऱ्यो भने गाडी भाडा खानुदेखि लिएर आएर टाइम लसदेखि लिएर सबै कुरा हुन्छ। मधेसमा गएर तपाईँ पनि त्यसै पनि हेलित हुन्छ, त्यसमा प्रब्लम कसलाई हुन्थ्यो? हामीलाई कि तपाईँलाई? तपाईँहरूलाई हुन्थ्यो। यो सबैलाई हामीले बुझाउनुको निम्ति तपाईँहरूको निम्ति यसरी गर्दैछु। हेर्नुहोस्, तपाईँहरू त मक्ख छ, अघि भन्दै थियो धमास पनि दियो, च्यालेन्ज पनि गर्यो, कृष्ण भाइले पनि भन्छ, मेरो पार्षदले पनि भन्छ, मेरो किन ढिलो गरेको, मेरो किन भएन। अरे बाबा, आधार कार्डै अपडेट छैन, एरोर छ, आफूको गल्ती चाहिँ देख्दैन, अर्काको छोरा मात्रै बाङ्गेको देख्छ, अर्काको छोरा मात्रै मातेको देख्छ, आफूले सुटुक्का खाएको पत्तै छैन, त्यस्तो खालको जाति छ, अन्त कहाँ हुन्छ अन्त, होइन? त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले सबै सच्याउने काम हामी गर्दैछु। तपाईँहरूले त के दिएको छ? आधार कार्ड, भोट कार्ड, एउटा धुरी खजानाको जेरक्स, एउटा फोटो दिएर आवेदन दिनुभएको छ। काउन्सिलरले ल्याएर मलाई बुझाउँछ, मैले सबै लिस्ट बनाउँछु, लिस्ट बनाएर गभर्मेन्टलाई पठाउँछु, पठाउनु अगाडि सुबिन सरसँग, अर्बन प्लानरसँग बसेर सबै डाटा स्क्रिनिङ गर्छु, त्यसलाई सबै चेक गरेर अपडेट गरेर एक एकवटा एक्सेल सिटमा बनाएर गभर्मेन्टमा फरवर्ड गर्छु। गभर्मेन्टमा फरवर्ड गर्ने साथ गभर्मेन्टले फेरि माथिबाट तथास्तु गर्दैन, गएर हजुर नमस्ते लु छिटो गरिदिनुहोस् भनेर माया लाग्दो भएर हामी जानुपर्छ, तपाईँ जानु पर्दैन। भनिहाल्यो नोकर चाहियो, हामी छौँ, हामी नोकर हौ, हामी गएर माथि तपाईँको निम्ति सेवाको निम्ति हामी गएको छौँ, गरिदिएको छु, त्यो अनुरोध तपाईँले पाउनु भएको छ। र तपाईँहरूले ढिलो भयो मेरो किन गर्दैन, छिटो आइदेऊ, यो खालके तपाईँहरूले हाम्रो स्टाफलाई, हाम्रो पार्षदहरूलाई, तपाईँको गाउँको पार्षद पार्षदीलाई यसरी गिदी खाने काम चाहिँ कृपया नगरिदिनुहोस्। बुझेन सोध्नुहोस् उहाँसँग, हाम्रो साथीहरूसँग, मैसँग पनि त अब सबै त मेरो डियर हुँदैन नि त, कतिजना त मसँग आमा कालो न कालो मुख बनाउँछ, अन्त घरको छेउमा ठोकेर घुँडा ठोक्यो भने पनि नदेखे जस्तो गरेर जान्छ, सरी पनि भन्दैन। अब सरी पनि भन्ने शब्द उसको पनि छैन हामीसँग, हुन्छ मैले केही पनि खाइदिएको छुइनँ। त्यस्तै तपाईँहरूसँग पार्षदहरूसँग पनि भएको छ, पार्षदिकाहरूसँग पनि भएको छ, मेरो भाइस चेयरम्यानसँग कति मिल्दैन, तपाईँ उहाँसँग बात मार्नु सकेन भने ठिकै छ, हामी छौँ नि, मेरोमा आइदिनुहोस्, होइन? त्योभन्दा अगाडि एकपल्ट उहाँलाई भन्नुहोस्, लु है सर कुरामा हामी गल्ती पो भएछ यहाँनिर, मेरो यस्तो यस्तो भयो, मेरो अलिक के हो, सुन्दै सुनेन, आउने त टाउकै बङ्गाइरह्यो भनेदेखि चाहिँ मेरोमा आइदिनुहोस्, मेरो च्याम्बर खाली छ, खुल्ला छ, त्यति बेला तपाईँ आउनुहोस्, आएर म काउन्सिलरलाई बोलाउँछु, के भएको छ, तपाईँहरूको करेक्सन गर्ने काम, तपाईँहरूलाई अप्ठ्यारो परेको कुराहरूलाई सच्याउने काम हामी गर्छौँ, सम्झाउँछु। लास्टमा गएर के हो, तपाईँ नै जन्ती हो, तपाईँ नै मलामी हो, हामी नै मलामी, तपाईँको जन्ती हो कि भन्नुहोस् त, सबै एउटै त हो। त्यसले गर्दाखेरि यहाँनिर तुतु मेमे नगरेर चाहिँ आफ्नो पाउने अधिकार चाहिँ ठिकसँगले पाओस् भन्ने कुरामा चाहिँ तपाईँहरू लागि पर्नुहोस्। र यसमा मैले कहिले चिट लिएर पढ्दिनँ थिएँ, इक्जाममा पढ्दा मात्रै अलिअलि चिट बोकेको, आज किसी चिट बोक्दा त कताको पढौँ कताको नपढौँ भइरहेछ, म त अतालिरहेछु। जहिले पनि फलाकेर झाँक्रीले यस्तो बोल्ने मान्छे आज लेखेर ल्याएको त आफै अतालिरहेछ। अनि यसमा तपाईँलाई मैले सायद मैले प्राय प्राय भनिसकेको छु, यहाँनिर एउटा लेखेको रहेछ, owner of the existing concrete house not eligible भन्ने लेखेको छ। अर्थात् सुडाबाट आएको कागज मेमोरेन्डम अन्तर्गत उल्लेखित गरेको शब्दमा तपाईँहरूलाई लेखिएको छ, त्यसको कपी चाहिन्छ भने पनि हामी प्रदान गर्न सक्छौँ। कालिम्पोङमा मात्र होइन, सारा भारतभरिमा, हाम्रो कन्ट्रीमा, इन्डियाभरिमा म रवि प्रधानको चाहिँ नाममा कङ्क्रिट बिल्डिङ छ, कहीँ पनि भारतको कुनै पनि कुना काप्चामा छ भने चाहिँ उसले यो बेनिफिट पाउँदैन भनेर लेखेको छ। यहाँ त फेरि मैले देखेको छु नि, एक एकजना घर पुग्छु म त, राम्रै ताजमहल जस्तो घर रहेछ। अस्ति त म छक्कै परेँ एकजना, आफै पनि बाहिर देश गएको रहेछ। पहिला मेरोमा आउँदा त हजुर हजुर गऱ्यो, म पनि बिचरा हजुरै होला, ठिकै रहेछ, बिचरा साह्रै दुखी होला भनेर सम्झेँ। म चाहिँ अँध्यारोमा मलाई चुल्लुमै डुबाएको रहेछ। योपालि चाहिँ हुँदैन, सिधै हो। हेर्नुहोस्, सिधै हो, किनभने पाउनुपर्छ, जसको घर छैन उसले पाउनुपर्छ। मान्नुहुन्छ? मान्नुहुन्छ होइन? उसको भरे त श्रीमती पनि फरेनमै रहेछ, आफू पनि फरेनमै, यता ताजमहल जस्तो घर बनाएको रहेछ, साइडमा थप्नुलाई पो रहेछ लोभ। आफ्नो छ त, अटस पटस मान्छे बस्ने जग्गा मान्छे छैन त्यो घरमा, दुईजना मात्रै छ। घर किन चाहियो 8वटा रुम भन्नुहोस् त? त्यो गल्ती नगरिदिनुहोस्। यो लेखिएको चिज अनुसार हामी तपाईँको रिजेक्ट गर्छौँ। हेर्नुहोस् है, भनिदिएको छु तपाईँलाई, एरियामा हामी कन्सिडर गर्दैनौँ। 345सम्म काउन्सिल अफ बोर्ड नगरपालिकाको तर्फबाट, हाम्रो काउन्सिलरको तर्फबाट सरकारले 352 स्क्वायर फिट लास्ट लिमिट भनेपछि हामी 345सम्म हामीले तपाईँलाई रिल्याक्सेसन दिएको छु। त्यहाँदेखि मुनि भयो भने घर बनिँदैन। चित्त नदुखाउनुहोस् होला, मन नदुखाउनुहोस् तपाईँहरू। क्लियर बुझ्नुभयो? र अर्को भन्ने सक्नु आँटेको छु, म त झन्डै झन्डै 1 घन्टा पो जानु आँटिसकेको छु। ब्याङ्कको खाता खोल्दाखेरि डिस्प्युट अस्ति निस्किएको थियो, एक दुईवटा काउन्सिलरको तुतुमैमै भयो ब्याङ्कसँग, मेरोमा पनि आयो कम्प्लेन। आज कम्प्युटर युग हो, तपाईँले देखाउनुको निम्ति चाहिँ ब्यागमा एटिएमको पुरा हालिरहेको हुन्छ, हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् है? पैसा छ कि छैन त्यो तपाईँको व्यक्तिगत पर्सनल इस्यु हो, बट एटिएम चाहिँ पुरा हुन्छ होइन? आफ्नो यसो एकाउन्ट कोही बेला 10,000 गोजीमा भएर ब्याङ्कमा गएर एकाउन्ट खोल्नु पऱ्यो भनेर के भएर एकाउन्ट खोल्नु जाँदा मलाई एटिएम चाहियो हो, इन्टरनेट ब्याङ्किङ फेसिलिटी चाहियो, म्यासेज आउनुपर्छ है टिङ टिङ गरेर भनेर सबैमा राइट गर्छ गर्दैन भन्नुहोस् त? लु गर्छ, गरेको छ सबले, मैले पनि गरेको हो, गर्छ। अनि त्यो चाहिँ चार्ज हुन्छ, फेरि इयरली हुन्छ, मन्थली हुन्छ, क्वार्टरली हुन्छ, हो कि भन्नुहोस् त? अनि यहाँ चाहिँ अस्ति खाता खोल्ने र घरको निम्ति चाहिँ अब सिस्टमले नै लिँदो रहेछ अहिले। एटिएम र म्यासेजको निम्ति चाहिँ म्यासेजको 5 रुपियाँ न के मन्थली, र एटिएमको चाहिँ तपाईँको 500 रुपियाँ सिस्टम रहेछ। इयरली पहिला खोलिदिँदाखेरि त्यहाँदेखि अर्को इयरदेखि 200 कि 150 हुँदो रहेछ। अनि त्यो चाहिँ तपाईँमाथि इम्प्लिमेन्ट हुँदाखेरि चाहिँ मेरो त खै अस्ति 85,000 हुनुपर्ने 500 त हराएछ त कसले खायो भन्छ। अब एटिएमले खाइरहेछ त्यो चाहिँ थाहा छैन। अब त्यसले गर्दाखेरि त्यो चार्जेसहरू ब्याङ्कको चार्जेस हुन्छ, हेर्नुहोस्, सर्भिस चार्जहरू हो, त्यो चाहिँ तपाईँहरूले काउन्सिलरलाई इन्टरेक्ट गर्ने काम छैन। ब्याङ्कलाई गएर सोध्नुहोस् एटिएमको कति काटिन्छ, 500को बदली 600 काट्यो भने त्यसलाई भन्नुहोस्, आर्गुमेन्ट गर्नुहोस्, त्यसको बाद नि बोल्नुपर्छ भने हामीलाई भन्नुहोस्। तर बाकायदा त्यो साँच्ची नै 500 काटिनुपर्छ, तर त्यो काटिँदाखेरि चाहिँ यो मेरो हरायो भनेर चाहिँ कम्प्लेन नगरपालिकामा नल्याउनुहोस्, बुझ्नु भएन? यो कुराहरूलाई विशेष गरी तपाईँहरूलाई ध्यान राख्ने म तपाईँलाई निवेदन गर्छु। र म यहाँ अब धेरै समय लिँदिनँ, म अन्तमा आइसकेको छु। तपाईँहरूलाई एउटै कुरा हो, सोमबार तपाईँहरू आउनुपर्छ, बाकायदा आउनुपर्छ। हेर्नुहोस्, जति ढिलो गर्नुभयो, जति एकाउन्ट ढिलो खोलियो त्यति तपाईँको नाम एट्याचमेन्ट ढिलो हुन्छ। एट्याचमेन्टमा 650 जनाको तपाईँको नाम, तपाईँको एड्रेस, तपाईँको वार्ड नम्बर, तपाईँको उमेर, तपाईँको आधार कार्डको नम्बर, भोटको कार्डको नम्बर, ब्याङ्कको एकाउन्ट नम्बर, ब्याङ्कको IFSC code number, होइन, यो सबै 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 तपाईँको घरको एक्जिस्टिङ कस्तो छ त्यसको सबै फोटो अपलोड टोटल गरेर एकजना मान्छेको धेरै दस्तावेजहरूलाई सङ्ग्रह गरेर चाहिँ त्यसलाई अपलोड गर्ने हुन्छ। अनि 650 जनाको लागि गर्नुलाई धेरै समय लाग्छ, इन्टरनेटको लाइन स्पिड छैन, सर्भर डाउन हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जति सक्दो चाहिँ हामीलाई पहिल्यैबाट रेडी गरिदिएको छ भनेदेखि चाहिँ इन्टरनेट स्लो भयो भने हाम्रो सुबिन सरले जो अर्बन प्लानर हुन्छ, हाउस फर अलको निम्ति प्रमुख डिलिङ अफिसर हुनुहुन्छ, उहाँले घरमा बसेर मान्छे लगाएर पनि तपाईँको काम गरिरहेको छ। र यो ब्याङ्कको एकाउन्ट खोल्नुको निम्ति तपाईँले 10,000 रुपियाँ लिएर आउनुपर्छ, आधार कार्ड, भोट कार्ड र एउटा पासपोर्ट फोटो लिएर आउनुपर्छ। अनि अफिसमा चाहिँ जग्गाको अगाडिको पहिलाबाट तपाईँको एउटा फोटो अनि रेसिडेन्सियल सर्टिफिकेट तपाईँहरूले बुझाउने हुन्छ, बुझ्नुभयो? र अर्को कुरा मैले धेरै भने धेरैले हाइकार्दैछ, महाभारत भए त महाभारत भनेर कुद्ने साथ भात छोडेर कुदेर हेर्थेँ। अब यो त यस्तो होइन, मैले भनिहालेँ एन्टरटेनमेन्ट भए त अहिलेसम्म वान्स मोर भन्थ्यो, मैले यत्रो भर्नु छ वान्स मोर भन्दै भन्दैन, बुझिनँ हजुर वान्स मोर त भन्दैन। अनि अहिले यहाँबाट निस्केर ए अघि के पो भनेको थियो, मैले त इको भएर के बुझिनँ हौ, होइन? ठिक छ, होइन तपाईँहरूको सरले भन्नुहुन्छ, सर पनि कन्फ्युजन छ। सोमबारदेखि खाता खोलिन्छ, 650 जनाकै खोलिन्छ। यो चाहिँ 650 हो टोटल, होइन? वार्ड वाइज हुँदा ढिलो हुन्छ, वार्ड वाइज ढिलो हुन्छ। तपाईँहरू आउनुहोस्, गर्नुहोस्। अनि एउटा तपाईँलाई मेरो निवेदन, व्यक्तिगत निवेदन, जो सिनियर सिटिजन छ उहाँहरूलाई पहिला गर्नु दिनुहोस्, त्यति चाहिँ मेरो निवेदन हो। तपाईँहरूलाई टोइलेटको प्रब्लम भयो मलाई भन्नुहोस्, मेरो काउन्सिलरलाई भन्नुहोस्, त्यहाँ मेरो स्टाफ खटाइदिएको हुन्छ, तपाईँहरूको लागि टोइलेट खुल्ला राखिदिन्छु। तिर्खाउनु भयो मलाई भन्नुहोस्, चियापानी चाहियो भन्नुहोस्, हामी प्रोभाइड गरिदिन्छु, हुन्छ? र समय चाहिँ तपाईँहरूले दिनुहोस्। र अर्को कुरा अन्तमा म धेरै भन्न चाहन्न, भन्नुपर्ने धेरै कुरा थियो, धेरैलाई अल्छी लाग्यो, धेरैलाई मार्केटिङ गर्नुपर्छ, धेरैको भर्खर छुट्टी भएको, धेरैवटा काम छ। त्यसले गर्दाखेरि तपाईँले जे जति पनि बुझ्नुभयो त्यो कुरालाई निहालेर सम्झिनुहोस्। बुझ्नु भएन अफिस खुल्ला छ, सोमबार तपाईँ एकाउन्ट खोल्नु आउनुहुन्छ, एकाउन्ट खोल्नु त बिर्सिनुहुन्न, 10,000 लिएर आउनु बिर्सिनुहुन्न है। त्यति बेला तपाईँलाई के अप्ठ्यारो पर्यो, तपाईँले केही बुझ्नु भएको छैन भनेदेखि हाम्रो तपाईँको सम्बन्धित आफ्नो पार्षद पार्षदिकासँग सम्पर्क गर्नुहोस्। उहाँलाई भेट्नु भएन अरू काउन्सिलरले पनि बताइदिन्छ। त्यहाँनिर भिड भयो, जग्गै पाएन, भाइस चेयरम्यानको च्याम्बर खाली हुन्छ, त्यहाँ आउनुहोस्। त्यहाँ पनि भेट्नु भएन मेरोमा आउनुहोस्, तपाईँलाई चिया खुवाएर म बिस्तारो सम्झाउँछु। तर सबै मेरोमै नहोस्, फेरि चिया सकिन्छ होइन। र अन्तमा मैले धेरै बोलेँ, मेरो लास्ट हाउस फर अलको निम्ति मेरो एकपल्ट प्रयास छ। मैले अस्ति नै भने छानामुक्त घर बनाउने हाम्रो कालेबुङ नगरपालिकाको यो एउटा बोर्डको उद्देश्य रहेको छ। धेरैभन्दा धेरै छाना लगाएर बसेका पुराना घरहरूलाई चाहिँ हटाएर चाहिँ स्ल्याब भएको घर बनाउने हाम्रो टार्गेट रहेको छ र मनसाय बनाएको छौँ हामीले। र त्यो अनुरूप हामीले पहिला 300 पायो भने त्यसको बादमा एडिसनल 300 पायो, योपालि 600 पायो भनेदेखि मेरो टार्गेट 1500 वटा छ। र 1500 वटामा हामीले नसक्ला जस्तो भने म सर्वे गर्दैछु, त्यो जग्गामा गएर 1500को जग्गामा अझै म 3000 बनाउने प्रयास पनि मेरो रहेको हुन्छ। हेर्नुहोस्, र हामीले हाम्रो मान्छेको निम्ति काम गर्नुको निम्ति आएको हो। र यति भन्न चाहन्छु, पहिला कसले के गरे गरेन म जान्दिनँ, तर यो बोर्डले र हाम्रो बोर्डले र हाम्रो विचारको बोर्डले र तपाईँहरूले चुनेर पठाउनु भएको बोर्डले खालि यो 20 तारिकको दिन 2019-20 को तारिकको दिन मैले चेयरम्यानसिपको ओथ कसम खाएको हो, पब्लिकको सेवा गर्छु भनेर त्यो दिनदेखि म चेयरम्यान भएको हो। र त्यसले गर्दाखेरि यो एउटा स्किममा मात्रै स्किम धेरै ल्याएको छौँ हामीले, धेरै काम गर्दैछौँ, तपाईँहरूले देख्नुहुँदैछ कतिवटा काम गर्दैछु, हुनु नसक्ने कामहरू पनि गरिरहेको छु, नयाँ नयाँ प्रकल्प स्किम्सहरू लिएर गरिरहेको छु। हाउस फर अलमा मात्रै अहिलेसम्म हामीले कालिम्पोङको निम्ति 56 करोड रुपियाँ ल्याउन सक्यौँ। दिलगी होइन, 56 करोड दिलगी होइन, 2 वर्ष पनि पुगेको छैन, 56 करोड रुपियाँ ल्याउनु दिलगी होइन। र यहाँ शान्तको माहौल हुनुपर्छ, भाइबन्दी हुनु हुँदैन, पार्टीबाजी हुनु हुँदैन। यो घर पाउनुलाई एउटा म भनिहाल्छु, यो घर पाउनुलाई कसैको झन्डा पक्रिनु पर्दैन, तपाईँले कसैलाई तेल लाउनु पर्दैन, कसैले पनि झन्डा पक्र घर दिन्छु हुँदैन। मेरोमा कम्प्लेन ल्याउनुहोस्, मलाई तेल लाउ, मलाई ओइलिङ गर, मलाई अलिअलि हात फुकिदेऊ, सातु जान्छ हो र मात्रै घर हुँदैन, मेरोमा कम्प्लेन ल्याउनुहोस्। जियो ट्यागिङ गर्दैछ 1 रुपियाँ पनि माग्यो भने मलाई तपाईँले कम्प्लेन गर्नुहोस्, कामबाट निकालिदिएको हुन्छु यसलाई। प्रोभिजनल पिरियडमा छ, 2 वर्ष प्रोभिजनल पिरियडमा छ यो भाइ, 2 वर्ष 2 महिना मात्रै भयो हाम्रो बोर्डले नै नयाँ नियुक्ति गरेको। कालिम्पोङ नगरपालिकाले 2 वर्षमा हाउस फर अलदेखि धेरै स्किम भनेको छु नि, त्यसमा 9 जनालाई नयाँ नियुक्ति दिएको छु गभर्मेन्ट जब हामीले यो बोर्डले। अझै हिजो मात्रै हाम्रो नगरपालिकामा सुडा डिपार्टमेन्टबाट 4वटा पोस्ट आएको छ। Computer in assistant computer, स्टोर किपर, होइन, यस्तै यस्तै चारवटा प्रमुख प्रमुख भ्याकेन्सी आएको छ। र हामी चाँडै विश्वस्त पनि छौँ, जनवरी 2020मा 22वटा पोस्ट पनि फेरि ल्याउँदैछौँ र त्यति बेला पनि तपाईँहरूलाई नै हामीले नियुक्ति गरेको हुन्छौँ। हामीले जो राम्रोसँगले इक्जाम गर्छ, जसलाई हेर्छु हामी गर्छौँ। योपालि हामीलाई इन्टरफेयर छैन, पार्टीबाट इन्टरफेयर छैन, कसैकोबाट इन्टरफेयर छैन, सम्पूर्ण रूपले इन्डिपेन्डेन्टली हामीले काम गर्नु पाएको छौँ। र छनौट प्रक्रियामा नगरपालिका मात्रै हुँदैन, त्यसमा ADLB assistant director level of local बडिजबाट पनि कलकत्ता अनि सिलगढीबाट पनि मान्छे आउने हुन्छ, डिस्ट्रिक्ट मेजिस्ट्रेटबाट पनि रिप्रेजेन्ट हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको संयुक्त आयोजनामा तपाईँको इन्टरभ्यू भएको हुन्छ र तपाईँहरूलाई धेरै काम दिएको हुन्छौँ। र नगरपालिकाले यो बोर्डमा रहेको साथीहरूले अहिलेसम्मको इतिहासमा कालिम्पोङ नगरपालिकामा 146वटा नगरपालिकाको स्टाफको स्याङ्सन पोस्ट हो। स्याङ्सन पोस्ट 146वटा हो। अनि स्याङ्सन पोस्ट जुन चाहिँ छ इन्टाइटल पोस्ट, यो चाहिँ रिक्रुटमेन्ट रुल अनुसार जब नगरपालिका 15वटा थियो, आज 23वटा भएको छ। 15देखि 23 भएको यत्रो वर्ष भयो, कसैले यो कुराको उठान गरेन। ब्रिटिसकालमा बनिएको 47 सालको नगरपालिका 54 सालमा फर्स्ट एसएन रोय भन्ने मान्छे फर्स्ट नियुक्ति चेयरम्यान भएको थियो। त्यो टाइमदेखि भएको अहिले स्टाफ प्याटर्न नगरपालिकाको जनसङ्ख्या बढेर कति पुग्यो, तर अहिलेसम्म स्टाफ प्याटर्न 146 जना मात्रै छ हेर्नुहोस्। र 146मा यो फेरि एमेन्डमेन्ट हुनुपर्छ, यो इन्टाइटल पोस्टहरू अझै बढ्नुपर्छ, पोस्टहरू एबोलिस हुनु हुँदैन, हराउनु हुँदैन, हामीलाई अझै बेसी पोस्ट दिनुपर्छ भनेर नगरपालिका यो बोर्डले सरकार समक्ष अर्जी चढाएको छु। सायदै भोलिको दिनमा धेरै पोस्टहरू हामी क्रिएट पनि गर्छौँ। हेर्नुहोस्, थपडी त आएन त, यो कुरा त म आफै पो म पाइ भएको जस्तो लाग्यो है, त्यस्तो पो लाग्यो, हावा भनेको छु मैले त्यो त। तर थपडी मार्ने कुरा पनि छ नि त। यही बोर्डले म स्वयं मेरो पार्षदिका मुना लामाहरू उहाँहरू हुनुहुन्छ, मेरो आत्मीय साथी वरुण भुजेलज्यू बितेर जानुभयो, शहीद हुनुभयो, उहाँलाई पनि स्मरण गर्छु म जहिले पनि। मेरो साथी इन्द्र साथी हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ। हामीले 146वटा नगरपालिकाको पोस्टमा नि हामीले हेर्नुहोस् है, मैले भनेको छु नि, हामीले अहिलेसम्मको अस्ति 9वटा जोड्दाखेरि 54 जनालाई चाहिँ नियुक्ति गरिसक्यौँ। गभर्मेन्ट जब दिएको है, गभर्मेन्ट जब। हामीले यहाँनिर पेमेन्ट भन्ने, एडोक भन्ने, अस्थायी भन्ने दिएको होइन, प्योरली गभर्मेन्टको सिलछाप भएको पर्मानेन्ट जब 54 जनालाई दिएको छु। हेर्नुहोस् है। अनि तपाईँहरूको निम्ति अन्तिममा एउटा खुसीको खबर भनेर जान्छु। भोलिदेखि फेरि फोन गरेर हामीलाई पनि काम लगाइदिएछ होइन है। भ्याकेन्सी आएपछि चाहिँ फोन गर्दा हुन्छ, भेट्दा हुन्छ, हो, त्यति बेला हेरौँला, अहिले नै होइन। र तपाईँहरूलाई अघि भने दुई तला बादमा बनाउनुहोस् भनेको थिएँ। दुई तला तपाईँले यो घरलाई आफूमा छ र माथिल्लो तला बनाउँछु भनेर मनसाई गर्नुभएको छ। After the completion of house हामीले ह्यान्डओभर बेनिफिसियरीलाई सरकारी तौरमा तपाईँलाई गरेपछि तपाईँले बनाउनु सक्नुहुन्छ भनेर हामीले अघि नै भनिसकेको छु। भने अत्तालेर नबनाउनुहोस्, अत्तालेर नबनाउनुहोस्, त्यो पैसालाई राख्नुहोस्। घरमा टिभी हाल्नु पर्यो, अहिले त एन्ड्रोइडको टिभी आउँछ, मोबाइलले चल्ने, पुरानो खालके हुँदैन होइन। अटोमेटिक वासिङ मेसिनको लागि पैसा राख्नुहोस्, 8 इन्ची 12 इन्चीको डनलपको लागि पैसा राख्नुहोस्। त्यो पैसा बरु हामीले गभर्मेन्टलाई सिर्फ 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 अन्ली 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 भन्न चाहन्छु, कालिम्पोङ नगरपालिकाले इन्हेन्समेन्टको स्किमको निम्ति गभर्मेन्टलाई न्याङ न्याङ गरेको छु। अर्थात् बुझ्नु भएन, मतलब तपाईँले इच्छा गरेको तपाईँको गभर्मेन्टले दिएको 4,41,000मा अलिकति थपेर एउटा एक फ्ल्याट बनाउनु भयो, अझै पैसा चाहिँ माथि थप्छु, मैले रोकेको। भगवान्को कृपा, पहाड शान्ति, तपाईँको आशीर्वाद र हामीले भनेको कुरा पुग्यो भने र हामीले चलाएको अर्जीमा भोलिको दिनमा छापा लाग्यो भने तपाईँको निम्ति इन्हेन्समेन्टको स्किम गरेको छु, गभर्मेन्टमा छ। त्यो चाहिँ के हो भने जो जसले आजको दिनमा 19-20मा तपाईँहरू जतिजना 650 छ, विगतको अगाडिमा 18-19मा 300 जना, 17-18मा 300 जना, अहिलेसम्मको 1250 जनाले नै इन्हेन्समेन्ट मतलब त्यसको माथि पनि घर बनाउने स्किम हामीले तय गरिसकेको छौँ। हामीले यस नगरपालिका कालिम्पोङ बोर्डले 126वटा म्युनिसिपालिटीमा यसरी कुद्दैछौँ। हेर्नुहोस्, इन्हेन्समेन्ट मतलब बढाउने हो। हामीले के भनेको छौँ गभर्मेन्टलाई, तपाईँले दिएको राशि र तपाईँले दिएको एरिया अनुसार बमोजिम हामीले घर बनाउँदाखेरि हाम्रोमा फ्यामिली बेसी पनि छ नि त, अनि त्यसले गर्दाखेरि गरिब मान्छेले घर त्यतिमै बनाउँछ जसकोमा छैन। सरकारले दिएको आधारित हिसाबमा नै त्यतिमै सक्छ, थप्ने उसकोमा ठुलो समस्या आघात परि आउँछ। 25,000 तिर्नु पनि हम्मे हम्मे पर्छ। उसकोमा फ्यामिली बेसी छ भने कहाँ जाने, घरमा एउटै रुममा सबैजना बस्नु सक्दैन। हजुर, तपाईँले स्किम इन्हेन्समेन्टको गर्नुपर्छ भन्दा इन्हेन्समेन्ट अपडेट भएको छ, गभर्मेन्टले हालेको छ स्किममा रिफ्लेक्ट हुनु छ। गभर्मेन्टको पोर्टलमा तपाईँले हेर्नु भने इन्हेन्समेन्टको स्किम स्टार्ट भयो र त्यसको निम्ति हामीले इम्प्लिमेन्टेसनको लागि हामीले दरखास्त गरिसकेको छौँ। र उनै मान्छेको फ्यामिली बेसी भयो, उहाँलाई फेरि पनि उसको फ्यामिलीको निम्ति दिनुपर्छ भन्दाखेरि 4,41,000 नदेला, 3.5 देख्ला, त्यो तपाईँको राशि हो, तपाईँले पाउँछ। त्यसको निम्ति नगरपालिकाले प्रयास गरेको छ, आतेर दुई तला कृपया नबनाउनु होला, बुझ्नुभयो। अनि अन्तिम अर्को कुरा, जसको 352 स्क्वायर फिट पनि जग्गा छैन, सक्यो अब ल पिक्चर सक्नु आँट्यो, अब हिरो र हिरोइन मिलिसक्यो, अब पुलिस मात्रै आउनु बाँकी छ, भिलेनको धुलाई भइसक्यो। अब टिभीमा नदेखाउँ है यस्तोहरू चाहिँ फेरि। अन्त हामी हो नि त, हो कि भन्नुहोस् त, हामी अफिसर भएर बसेको छैन। तपाईँको भाइ, तपाईँको साथी हो कि भन्नुहोस् त, तपाईँको छोरा, तपाईँको नाति हो कि भन्नुहोस्। हामी त्यसरी बस्छौँ नि त। एकदम स्टाइल पारेर टाई सुट लगाएर त कहिले पनि बस्दिनँ म, अम्मामा फाँसी लाग्छ जस्तै हुन्छ, त्यो त हुँदैन, त्यो डिफ्रेन्स हुन्छ नि त। तपाईँको मन साइडलाई बुझ्ने मैले चान्सै पाउँदिनँ, मेरो टाई देख्ने साथ तपाईँ साइड लागिहाल्छ, आँटै गर्दैन नि त, हो कि भन्नुहोस् त। हामी चाहिँ कस्तो खालके धारणाको मान्छे हो भन्ने ग्रासरुट लेभलको मान्छे हेर्नुहोस्, हामी स्वयं नै ग्रासरुट लेभल मान्छे हो। सानो फुटपाथमा बसेर गत्ताको क्लासमा पनि अनि छेउमा छोला पनि खानु हामी नलजाउने नहिचकिचाउने मान्छे हो। सिम्पल कुरा। आज मेफेयरमा जाने भयो भनेदेखि त सबै जान्छ, दैलोको छेउछेउमा गएर के राम्रो के राम्रो मात्रै हो, पस्नु पाए पनि हुन्थ्यो नि, पस्नु पाए पनि हुन्थ्यो। अब पस्यो भने पनि भरे इङ्ग्लिस बोल्छ कि के बोल्छ बोल्छ, फेरि अप्ठ्यारो हो। काँटामा खाना पिरेर ल्याउँछ, अब फेरि पहिला मिनु हेर्छ, मिनुमा दाम देखेर आमामामा भगवान् भरे फेरि यहीँ बसेर भाँडा मोल्नु पर्ने हो कि अब, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि हामी मेफेयर होइन, हेर्नुहोस्, हामी चाहिँ उहीँ मेन रोडमा बसेर भैँसीको बेला मोमो खाने हो कि भन्नुहोस् त, सँगै बसेर पुच्का खाने मान्छे। त्यसले गर्दाखेरि हाम्रो ड्रेस पनि त्यस्तै छ र शब्द भन्ने सम्झाउने शब्द पनि त्यस्तै छ। र एउटा लास्ट तपाईँहरूलाई एउटा भनेर जान्छु, त्यो पनि तपाईँको निम्ति, मेरो हाम्रो साथीहरूको निम्ति होइन। जसको 352 स्क्वायर फिट जग्गा पनि छैन, मैले मिडियाको साथीहरूलाई अस्ति पनि भनेको, यो प्रकाशमा पारेको छैन। यो प्रकाशमा पारेर पेपरमा निक्ल्यो भने, टिभीमा निस्क्यो भने गभर्मेन्टले देख्छ साँच्ची नै हो रहेछ, यसलाई त निडी रहेछ, चाहिन्छ। मेरो साथीले भन्दै थियो नि अघि, पार्षदले, इन्द्र साथीले, गभर्मेन्टले दिन्छ भन्दामै आ गरेर बसेर त माथिबाट क्वाप्पै चाहिँ हालिदिँदैन भन्नु हुँदै थियो। गभर्मेन्टले दिन्छ नि, खोज्नु जानुपर्छ, ल्याउनु सक्नुपर्छ। कालिम्पोङमा हाइमास लाइट यत्रो यत्रो कलकत्तामा देख्ने लाइट कसरी आयो? हामीले खोजेर ल्यायो, देखिदिए पारे अन्त पायो त। कालिम्पोङमा चलोस् कि नचलोस् ट्र्याक्टर ल्याएर म्युनिसिपालिटीभरि राखिरहेको छु त, खोजेर ल्याउनु पऱ्यो नि, होइन? अब उसलाई दिँदैछन्, हामीलाई पनि देऊ, के के भन्नुहुन्छ, होइन? भोलि दिनमा नचल्यो भने मुर्दा लानुलाई, दाउरा तान्नुलाई गाडी भएको कि जे हो हामी चलाउँछौँ त्यसलाई, हाम्रो एसेट हो, होइन? र यो जमिनको विषयमा तपाईँहरू एउटा समुदाय बनिनुपर्छ, हेर्नुहोस्, टिम बनिनुपर्छ। त्यो टिम कस्तो भने तपाईँहरू मिनिमम तपाईँहरू 16 जनाले टिम बनाउनुपर्छ। 16 जनामा मेरोमा जमिनै छैन, कसैको जमिन नभएको र 16 जना थुप्रिनुहोस् तपाईँहरू। लु है, आजदेखि हल्ला गर्नुहोस्, यो कुराको निम्ति हामी बुलडोज गर्छौँ, गभर्मेन्टमा भनेको छु।
16 जना तपाईँले बनाउनुहोस् या त 32 जना बनाउनुहोस्, 16 जनाले सिर्फ 5 देखि 6 डेसिमल जमिन किन्नुपर्छ। अब एकजनाले इन्डिभिजुअल घरको निम्ति हाउस फर अलको लागि 1 डेसिमल जमिनले हुन्छ भने 1 डेसिमल जमिन किन्नु पऱ्यो भने कम्तीमा 1-1.5 लाख हो कि भन्नुहोस्, कम्तीमा 1-1.5 लाख। टाउनको छेउछेउमा त झन् सपना हो, किन्नु सक्दैन। अलिक बस्ती बस्तीमा किन्छ भने लाख रुपियाँ, 60,000 रुपियाँ, 80,000मा अलिक अफ एरियामा पाउँछ भने घर बनिनु है, छारी पाउनु सबभन्दा ठुलो कुरा हो, हो कि भन्नुहोस् त। दुर्गम क्षेत्रबाट मान्छे गाडी नभएकोबाट हिँडेर पसिनै पसिना भएर घरबाट निक्लेर हापेन बजारमा आउने लुगा फेरेर आउने स्थितिमा को मान्छेहरू त्यत्रो टाढोमा बसेको छ। वार्डको परिधिभित्र, नगरपालिका क्षेत्रभित्र कति नै दूरी हो र सबै जग्गामा गाडी जाने व्यवस्था छ। त्यो भित्रमा गएर तपाईँले जमिन हेर्नु भने 60-80 हजारमा पनि पाउनुहुन्छ। हेर्नुहोस्, 16 जनाले चाहिँ 50,000 निकाल्यो भने कति हुन्छ भन्नु न, 8 लाख हुन्छ। अन्त 8 लाखमा तपाईँले 5 डेसिमल जमिन किन्नु सकिहाल्यो त, सक्छ नि त। 50-60 हजार रुपियाँको, 1 लाख रुपियाँको गरेर तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो, 1-1 लाखमै इन्भेस्टमेन्ट गर्नुभयो, 1-1 लाख रुपियाँ इन्भेस्ट गरेर 16 जनाले 16 लाख रुपियाँ एकत्रित गरेर जमिन किन्नुभयो, 5 देखि 6 डेसिमल जमिन। त्यो 5 देखि 6 डेसिमल जमिनमा चाहिँ तपाईँहरू सबैको नाम हुन्छ। त्यो कागज चाहिँ हामीलाई दिनुपर्छ, हामीलाई ह्यान्डओभर गर्नुपर्छ र यो 16 जनाको नाममा चाहिँ हामी स्किम पास गरेर ल्याउँछौँ। यो गभर्मेन्टमा स्किमको लागि भनिसकेको छु। त्यो स्किमको नाम हो एफोर्डेबल हाउसिङ स्किम, बुझ्नुभयो? AFS, affordable housing scheme. त्यसमा कस्तो खालको घर ढाँचा बनिन्छ भने जुन प्रकारले हाउसिङमा अफिसियलको क्वार्टरहरू बनिन्छ नि, देख्नु भएको छ, त्यो आधारमा तपाईँहरूले 1 BHK गरेर घरको रुम, एउटा सिटिङ रुम, एउटा बेडरुम, एउटा टोइलेट, एउटा बाथरुम, एउटा किचन अनि एउटा ब्याल्कोनी, जुन चाहिँ हाउसिङमा हुन्छ नि, सरकारी कर्मचारीले एउटा जुन चाहिँ पाउँछ क्वार्टर, त्यस्तो प्रकारको घर डिजाइन बिल्डिङ बनाउँछ। त्यसमा 16 जनालाई 4 तले बिल्डिङ बनाएर चाहिँ एउटा फ्ल्याटमा दुई दुईजना गरेर चाहिँ 16 जनालाई दिन्छ। त्यो नराम्रो हो। र यसरी हामीले तपाईँहरूको निम्ति हाउस फर अलको घर मात्रै होइन, इन्हेन्समेन्टको स्किम पनि लिएर आएको छौँ। त्यसको बादमा तपाईँको निम्ति जसको जमिनै छैन, जसले किन्नु सक्दैन, तपाईँहरू एकत्रित भएर टिम बनेर 16 जनामा कन्फिडेन्ट भएर बस्नुभयो भनेदेखि त्यो 16 जनाको निम्ति बिल्डिङ बनाएर उहाँलाई दिने स्किम पनि प्रयास गरेको छौँ हामीले। र अझै एउटा कुरा यहाँ धेरैले टिभीमा भन्छन्, धेरैले भनिरहेको छ, खोजिरहेको छ, राजनीतिज्ञहरूले पनि भन्छन् लाटालुटी यहाँ लडेर कस्तो कस्तो अवस्थामा बसिरहेको छ, के हो, बेगर सेटहरू छैन भन्छ। एनजिओले पनि प्रयास गरिरहेको छ। आज मात्रै म त्रिकोण पार्कबाट आउँदै थिएँ यहाँबाट गाडीमा, सधैँ त्यहाँ बसेर अब मान्छेहरू लडिरहेको छ, सुतिरहेको छ। मेरो सिक्युरिटीले भन्दै थिए, सर यसको नाम त्रिकोण पार्क होइन, माग्ने पार्क राख्नुपर्छ होला भन्दै थिए। कति नराम्रो कुरा हेर्नुहोस्। अस्ति भर्खर हामीले रङ पचेर टाइल्स लगाएको जग्गा आज माग्ने सुत्ने जग्गा भइरहेछ। कालिम्पोङमा एन्ट्री गर्ने छ, माग्ने माग्ने देख्छ। हाम्रो अवस्था के हुन्छ? उनीहरूको निम्ति एनजिओसले जति नै ट्राई गरे पनि गर्नु सकेको छैन। नगरपालिकाले हाउस फर अर्बन पुवर भनेर र होमलेस भनेर दुईवटा स्किम छ। यो अन्तर्गत 11 मेलमा नगरपालिकाको 12 डेसिमल जमिन छ, वार्ड नम्बर 7 मा पर्छ। त्यस जग्गामा बिल्डिङ बनाएर जति पनि बेगर्सहरू छ उहाँहरूलाई हुकेरसँग एनजिओसँग टाइप भएर उहाँहरूलाई थन्को लगाउने कामको निम्ति एउटा बिल्डिङ बनाउने अगाडि लागिरहेको छ। र यसरी नै कालिम्पोङ नगरपालिकाले धेरै धेरै स्किमहरू, योजनाहरू साँचेर अगाडि बढेको छौँ र तपाईँहरूको सपोर्ट, तपाईँहरूको कृपा, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको माया हामीले सधैँ पायौँ भनेदेखि नगरपालिका बोर्डले धेरै धेरै काम गर्ने पाउँछौँ। र हाम्रो पनि मिहिनेत बेसी छैन। 2022 को जुन महिनामा हाम्रो सकिन्छ, त्यहाँदेखि 6 महिना एडमिनिस्ट्रेटर वर्ष इलेक्सन हुन्छ, त्यहाँदेखि को चेयरम्यान आउँछ, को काउन्सिलर आउँछ, हामी त बस्ने हिसाबमै छैन। हाम्रो साथीहरू सबले मनसाई बनाइसकेको छौँ, अब नगर्ने, म पनि आफै पनि नगर्ने हिसाबमा छु, मैले अस्ति भनिसकेको छु। र अर्को काउन्सिलर आउँछ तपाईँहरूको गाउँबाट, अर्को चेयरम्यान आउँछ, उहाँले पनि धेरै धेरै काम गर्नु सक्नुपर्छ। तर हाम्रो टिम र हामी जुन प्रकारले एउटा बसेको छौँ यहाँनिर, हामी अलग अलग पार्टीमै छौँ। हाम्रो काउन्सिलर्सहरू जाप पार्टीबाट पनि छ, टिएमसीबाट पनि छ। अब पहिला पहिला वानमा पनि थियो, अहिले हामी टूमा पनि छौँ। हामी पनि पहिला वानमा थियौँ, हामी टू भएको छ हो। अब यो यस्तो यस्तो खिचडी छ, तर पनि एउटा घरको फ्यामिली भएर बसेको छु, घरको फ्यामिली भएर बसेको छु। तर हाम्रो फ्यामिलीले तपाईँलाई छुच्के लाग्यो भने चाहिँ त्यो हामीलाई रिपोर्ट दिँदै गर्नु, फेरि सिधै कुरा हो।
टाइट चाहिँ हामी गरिहाल्छौँ र हाम्रो अगुवाईमा, हाम्रो बोर्डको सपोर्टमा हामीले काम गर्ने धेरै सपना सजाएको छौँ र कालिम्पोङको जनताको निम्ति धेरै काम गर्ने हामीले इच्छा जाहेर गरेको छौँ र यसमा तपाईँहरूको सबैको साथ चाहिन्छ भन्दै र आज मैले जे जति पनि बोलेँ यो कटु शब्द हो, मैले बनाएको हिन्दी फिल्मको पिक्चरको कथा होइन। आज भने भोलि नहुने होइन, दैलोबाट निस्के त्यो नहुने होइन, यो हुबहु सत्य कुराहरू मैले तपाईँलाई बताएको छु। यो अन the record छ, मैले लुकेर घरमा गएर बुढीको कानमा भनेको होइन, सार्वजनिक जग्गामा मैले सार्वजनिक भाषण दिएको हो र त्यसले गर्दाखेरि हामीले बताएको हरेक शब्द नै यहाँनिर सत्य भएर गएको छ र तपाईँहरूको निम्ति र हाम्रो कालिम्पोङलाई धेरै काम गर्नु पाऊँ भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद, thank you.
धन्यवाद अध्यक्ष महोदय। र अघि जतिजना पनि ढिलो आउनुभयो उहाँहरूले पनि आफ्नो एटेन्डेन्स दिएरै जानुहोस् र अघि पनि मैले भने काउन्सिलरहरूलाई भेटेर जानुहोस्। र अहिले काउन्सिलर कृष्ण भाइ अनि चेयरम्यान सरले जति पनि कुराहरू भने त्यो कुराहरू हजुरहरूलाई भने के अरे तपाईँहरूले कुराहरू राम्रोसँग बुझ्नुभयो होला र अझै कति बुझ्नु भएन भने बादमा काउन्सिलर सरहरूसँग जोगाजोग गर्नुहोस्। र अनि अहिले तपाईँहरू सबैजनाले आफ्नो आफ्नो काउन्सिलरसँग आज आएकोमा हाजिर एटेन्डेन्स त भयो, एक एकवटा फोटो पनि खिचेर जानुहोला। र यति भन्दै आज हजुरहरूले हामीलाई समय दिनुभएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै, साथै मिडियाका साथीहरू, मेरा कर्मचारी भाइहरू जसले मलाई सघाए उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै अध्यक्षको अनुमति लिँदै र यहाँ एउटा छोडेछु, यो जुन यो सेन्टेनरी हल छ यो चलाउन दिनुभएकोमा प्रिन्सिपल गर्ल्स हाई स्कुललाई पनि अगावै धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई चेयरम्यान अध्यक्षको अनुमति लिँदै आजको सभा बर्खास्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।